बिहे गरेपछि मैले कतै हेर्न छोडेँ भन्नुभयो, मै अड्केँ।
क्यामेरा अगाडि त भन्नु परेन त नि। यहाँ डामै डाम छ, ढाँड देखाएको छैन मैले तपाईँलाई अहिले। अस्ति हरर मुभी हेर्नु गएको, अगाडिको मुभीले डर लागेन, साइडमा हेर्दा झ्याम्मै डर छ।
मलाई आउने एउटै मात्रै सबैजनाको रिक्वेस्ट, ज्वाइँ साहबलाई बोल्न भन न प्लिज। त्यस्तो बोल्दैन ऊ।
ककाकिकी पढ्ने कहिले बनाउँछौ भनेर प्रेसर दिनुभएको छ कि छैन?
यो प्रश्न धेरै राम्रो गरे तपाईँले।
साथीहरूको कमी फिल हुन्छ कि हुँदैन?
हाम्रो बच्चामा धेरै इन्ट्रेस्टेड त तपाईँ पो देखिन्छ त।
सरप्राइज हुन लागेको छ भने म पनि राम्री देखा होस् हुन्छ नि, म पनि अब ड्रेस्ड अप होस् भन्ने त फिल हुन्छ नि। तर पानीमा नित्रुक्क भिजेर गाजल बगेर गएको, सबजना पार्टी रेडी भएर मलाई सरप्राइज। म है मामुको ट्राउजर लगाएर पिङ्क कलरको यो बाँधेर मास्क लगाएर धुल्लै धुलो भएर
जे पाए त्यही आन्सर राख्छु क्या हो त, कसरी नरिवलको जट्टा हुन्छ हौ?
हुन्छ त त्यो।
नरिवलको त्यो
यो कलर कुन हो भने सेतो भन्दा गुड भने जस्तो गर्छ यहाँ कोही।
पिँधमा चुस्ने, टुप्पामा बाल्ने, मुखले च्याप्दै हावामा फाल्ने। यसरी कस्तो होला कि इमेजिन गर्नु त।
ए
मलाई चाहिँ गौरी दिदी हो, फुल फोटो गर्दा सेतो साडी पनि लगाएको छ ल,
होला खास
हो
म त यतिकै
यहाँ आउनुपर्ने म मात्रै रहेछ, उसलाई सब थाहा के।
हो रे, अब आफ्नी वालीलाई चाहिँ हो रे।
मलाई चाहिँ हो रे, अघि
ए हो,
अघिसम्म चाहिँ निधार पनि चिन्छु, निधार पनि चिन्छु।
चाहिँ स्वस्तिमा हो रे,
तपाईँ दुर्गा प्रसाईको छोरी हो?
मलाई त माथि भन्दा पनि तलको पो राम्रो, म कस्तो छु, झापाको हो भने होइन, झापाको म काठमाडौँमै जन्मेँ भने ए भने त्यहाँदेखि प्रसाई प्रसाई भन्ने चाहिँ दुईजना एकदम जुट्टी भइसकेको थियो त्यतिखेर। सेम गुराँस
सेम गुराँस नानी जस्तो देखेको छ त। म त्यति फेमस छैन नि।
कतिको गाह्रो पर्छ फकाउनलाई त।
ओ गड, बिकीलाई फकाउन चाहिँ एकदम गाह्रो पर्छ है।
फेरि हामी टिकट बाँड्नेवाला चाहिँ छैनौँ। कति राम्रो देखेको यो जोडी भन्ने पनि कमेन्ट त ढुक्कै थियो होला यो फोटोमा, होइन त? दाइजोमा पाएको डाइरेक्ट। तपाईँलाई त म त भगवान् टिभी अफ गरेर मुखमा प्याच प्याच भन्नु त अहिले गाली गर्ने सबै चिज।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही भदौ 19 गतेबाट फिल्म ककाकिकी देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका डिरेक्टर र प्रड्युसर जो आफैमा श्रीमान श्रीमती पनि हुनुहुन्छ, विकी अग्रवाल र श्रद्धा प्रसाई आज हामी माझमा आउनुभएको छ। उहाँहरूलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झ्यौँ। हामी सम्झिन चाहन्छौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन ढुक्क हौँ। त्यस्तै गरी फर्निचर पार्टनरको रूपमा हुनुहुन्छ sofa hub Kathmandu and Gamalaghar. Okay, so अहिलेको क्रममा स्वागत गरौँ विकीजी एन्ड श्रद्धाजी दुवैजनालाई। स्वागत छ तपाईँहरू दुवैजनालाई। अब श्रीमान श्रीमती भन् त हुनु नै हुन्छ, अहिलेको लागि चाहिँ म ककाकिकीको डिरेक्टर र प्रड्युसर भनेर नै चिनाउन चाहेँ।
Thank you, thank you, thank you,
okay, so बसौँ, बाँकी कुरा बसेर नै गरौँला।
Sure.
ओके, स्वागत छ फेरि पनि दुवैजनालाई।
Thank you.
thank you, thank you so much.
अब डिरेक्टर प्रड्युसर दुवैजना आइसक्नु भएको छ। ककाकिकी होइन फिल्म आउँदैछ 19 गते भदौको।
हजुर हजुर,
सो कतिको भनौँ न एक्साइटेड हुनुहुन्छ, कस्तो फिल भइरहेछ अहिलेको टाइममा? लेडिज फर्स्ट, अब श्रीमतीलाई।
एकदम एकदम एकदम।
मलाई त एकदम धेरै ओभरवेल्मिङ फिल भइरहेछ। अ फ्यु इयर्स अगोसम्म आजको दिनमा हामी यहाँ हुन्छौँ भनेर हामीले सोचेकै थिएन, त्यो भएर पनि ओभरवेल्मिङ फिल भइरहेछ। प्लस अब फर्स्ट फिल्म हो, एक्साइटमेन्ट त भइहाल्छ नि।
भइहाल्छ। लाइक कहिलेदेखि चाहिँ तपाईँहरूले प्लान गर्नुभयो? लाइक रियालिटी सोहरू त गरिराख्नु भएको थियो, मुभीमा पनि आउँछौँ, मुभी नि गर्छौँ भनेर यो कति वर्षको प्लान थियो आज?
स्क्रिप्ट चाहिँ 2 वर्ष यस्तैसम्म नै भयो स्क्रिप्टमा बसेको चाहिँ, तर अब राइट टाइम चाहिँ अब यही होला गर्नुपर्ने भन्ने चाहिँ अब पर्खेर पनि के त, पछि पर्खेर पनि सिचुएसन यही हो, मान्छेहरू यही हो, अहिले गरे पनि यही हो जस्तो लाग्यो, यही त्यसो भए गरिदिउँ भन्ने भयो। अब भाग्यवश राम्रो राम्रो कलाकारहरूले मानिन्। तृप्ति दिदीको कमब्याक, तृप्ति दिदीलाई 2-3 वटा मुभीको अफर आउँदा पनि यो मुभीलाई चाहिँ यस भन्नुभयो, सो त्यसको लागि thank you भन्न चाहन्छु। सबै जुड्यो भनौँ न एउटै ठाउँमा। तर अब त्यही हो, फर्स्ट मुभी भन्दामा एक्साइटमेन्ट भन्दामा पनि मुभीले प्रतिक्रिया राम्रो पाओस्। बनाउनु त सबैले मुभी बनाएर हुन्छ नि, होइन त? आजकल त झन् नेपालमा त मुभी बनाउनु के नै छ र, सबैले मुभी बनाएर हुन्छ। तर जस्ट मुभी बनाएर चाहिँ एउटा सर्कलमा गफ हुँदा चाहिँ राम्रो गफ होस्। जस्तै हाम्रो छेउमा पनि जसैले पनि मेकरको छेउमा चाहिँ राम्रो छ है मुभी, ल राम्रो बनाएको छ त जसले पनि भन्छन्। हामी पनि कति मुभी हेर्न जाँदा पनि राम्रो छ, तर साथीभाइको सर्कलमा बस्दा मजा आयो है, राम्रो मुभी थियो भन्ने, त्यही नै हो एउटा, त्यो चाहिँ होस्।
त्यो चाहिँ हुन्छ।
हो, हुन्छ जस्तो।
र अहिले भइ पनि रहेछ नि त, ब्याकग्राउन्ड म्युजिकले यति धेरै तारिफ पाइरहेछ होइन, ब्याकग्राउन्ड म्युजिकले गरेर बलिउडको लेभलको होइन, नेपालमै पहिलोचोटि डिफ्रेन्ट खालको टिजर फर्स्ट लुक हेर्न पाइयो भनेर नै तारिफ गरिराख्नु भएको छ।
हो।
त्यो कन्सेप्ट चाहिँ कसको थियो यस्तो खालको म्युजिक राख्ने भनेर? बनाउन दिँदा पनि त यस्तो बनाउनु पर्यो भनेर त भन्नुभएको थियो होला।
हजुर, हामी दुईजना चाहिँ एकदम धेरै म्युजिकले फेसिनेटेड मान्छेहरू हो कि फिल्म हेर्दाखेरि पनि यो फिल्ममा कुनै पनि फिल्ममा म्युजिक चाहिँ जहिले पनि नोटिस हुन्थ्यो क्या हामी दुवैजनालाई।
ए
अनि त्यो भएर हाम्रो फिल्म आउँदाखेरि केही न केही चाहिँ गर्नैपर्छ भन्ने थियो। प्लस अब साउथ इन्डियन फिल्महरू हेर्दाखेरि कस्तो एनर्जी दिने कि जस्तो फिल्म भए पनि म्युजिकले चाहिँ एकदम एनर्जी दिने होइन।
साउन्डले चाहिँ
अनि कुनै पनि फिल्म हेर्दा चाहिँ यस्तो फिल हुनुपर्छ जस्तो लाग्थ्यो कि। अनि इन्सपायर्ड चाहिँ I think
हो, मतलब म्युजिक चाहिँ कस्तो लाग्यो यो मुभीमा?
दुवै
अब यो बिजिएमको कुरा गर्नुपर्दा चाहिँ यो ककाकिकीको टिजरमा भन्दा पनि अझै धेरै रमाइलो चाहिँ मुभीमा छ कि।
मुभीमा झन् बवाल।
प्रायः प्रायः जस्तो मान्छेले चाहिँ के गर्छ भने अब त्यो त अब हामी चाहिँ धेरै जान्ने भएको पनि होइन, हाम्रो पोइन्ट अफ भ्यू मात्रै भन्ने अब होइन।
ओके
प्रायः जस्तो मुभीहरूमा चाहिँ यसो हेर्दाखेरि चाहिँ ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ भइहाल्छ, मुभी बनिनु त हो, पछाडि त म्युजिक हालिएला नि त भन्ने खालको छन्। तर हाम्रो चाहिँ जति मुभी बनाउनुमा हामीले काम गरेछौँ नि त्यति नै खर्च र त्यति नै खटाइ हामीले ब्याकग्राउन्ड म्युजिक बनाउनुमा पनि गरेछौँ क्या।
गर्नुभएको छ।
सो हरेक सिचुएसनको लागि हरेक फ्लेभरको छ। सो यो चाहिँ एउटा एन्टरटेनमेन्ट चाहिँ कम्प्लिट प्याकेज होस् भने कि हेराइ मात्रै होइन, स्टोरी मात्रै होइन, सबै एलिमेन्ट मिलेर बनिने हो नि त एउटा राम्रो एक्सपिरियन्स। सो त्यही हो। अब जस्तै मैले भने जस्तै हलिउड मुभी तिर्न लागि जब कसैले 300 दिँदैछ भने नेपाली मुभी तिर्न लागि पनि 300 नै दिने हो नि त होइन। हलिउड मुभीको लागि धेरै महँगो टिकट, नेपाली मुभीको लागि चाहिँ सस्तो टिकट हुने होइन।
हुँदैन,
अनि यदि कसैले हलिउड र बलिउडको मुभी छोडेर म नेपाली मुभी हेर्छु है भन्ने आँट बनाएको छ भने त उनीहरूले हामीले एन्टरटेनमेन्ट पनि त्यही रूपको दिनुपर्छ भने हामीले बनाउनु पनि चाहिँ पर्छ जस्तो लाग्छ कि।
सेम प्राइसमा सेम त्यस्तै क्वालिटी पनि चाहियो भने
सेम प्राइसमा हो। जब उनीहरूले त्यही प्राइसमा हलिउडको मुभी हेर्नु सक्थ्यो तर नेपाली मुभी हेरिरहेछ भने त त्यो हाम्रो पनि कर्तव्य हो कि उनीहरूले एन्टरटेनमेन्ट पनि त्यो चाहिँ पाउनुपर्छ कि।
बवालै पाउनुपर्छ भन्ने।
हो
ओके, सो अब तृप्ति दिदीलाई अब कमब्याक गराउन सफल हुनुभयो अनि अहिलेसम्म उहाँको भोइस डबिङ आफैले गर्नुभएको छैन नि त होइन, तर यसमा चाहिँ गर्नुभएको छ जस्तो लाग्यो हेरिरहँदा।
हो हो
कसरी कन्भिन्स गर्नुभयो? यो पनि डिफ्रेन्ट नै रह्यो कि कतिवटा कुराहरू।
हो। अनि अब तृप्ति दिदीको चाहिँ के छ भनेपछि त उहाँको क्यारेक्टरै तराईको हो हाम्रो मुभीमा।
ए
सो ठ्याक्कै त्यसमा पनि जान्छन् जस्तै। अनि मैले चाहिँ जब पनि सपोज सानो मान्छेको पनि डबिङ चाहिँ हामीले कसै पनि अर्कालाई चाहिँ सक्दो गराएको छैनौँ कि, किनभने हजुरको भोइसमा श्रद्धाको भोइस, हजुरको फेसमा श्रद्धाको भोइस हाल्दा कस्तो अड देखिन्छ नि त अलिकति भए पनि होइन। सो त्यो खिन्न हो नि, त्यही भएर मलाई कुनै प्रायः जस्तो चाहिँ एक्टरहरूको भोइस चाहिँ अरूले
सानोभन्दा सानो जुनियर आर्टिस्टहरूको पनि सबै उहाँहरूले नै गर्नुभएको छ।
सानोभन्दा सानो जुनियर आर्टिस्टलाई पनि 5 मिनटको लागि बोलाएर पनि उहाँहरूलाई नै गराएको छौँ, किनभने त्यो के कुरामा पनि कमी चाहिँ नहोस् जस्तो लाग्यो नि कि।
भन्ने चाहिँ फिल भएको छ। ओके,
किनभने फर्स्ट मुभी हो, पछि गएर ह्या यस्तो गरेको भए पनि हुन्थ्यो नि, त्यो किन राख्नु होइन।
फर्स्टमै कलाकारहरू चाहिँ दमदार बबाल बबालै राख्नु भएको छ होइन। पर्सनल्ली अब आफ्नै कलाकारको, अब तपाईँहरू अब डिरेक्टर प्रड्युसरै हुनुहुन्छ होइन, अब आफ्नै कलाकारको चाहिँ कुन कुराको चाहिँ खतरा फ्यान हुनुहुन्छ पहिलादेखि अहिलेसम्म? अब गौरी दिदीबाटै जाउँ न।
गौरी दिदीबाट चाहिँ अब हाम्रो पर्सनल एक्सपिरियन्स हो यो चाहिँ होइन, किनकि कति इयर्सदेखि हामी कमेडी दरबारमा पनि कोलाबरेट गरिरहेछौँ होइन। अनि गौरी दिदीसँग चाहिँ दिदीले हामीलाई चाहिँ एकदमै आफ्नो बच्चाहरू जसरी ट्रिट गरेर हामीसँग काम पनि त्यही अनुसारले गर्नुहुन्छ कि। जस्तो मैले मम्मीसँग डिल गर्दा कस्तो फिल हुन्छ, गौरी दिदी चाहिँ हाम्रो लागि त्यो फिगर हुनुहुन्छ कि, मदर फिगर हुनुहुन्छ। कमेडी दरबारलाई पनि ककाकिकीमा नि गौरी दिदी चाहिँ त्यही नै हुनुहुन्थ्यो।
त्यही नै हो, त्यही नै रहेको छ।
गौरी दिदी, अनि यो चाहिँ एउटा अब खुलासा जस्तो पनि, गौरी दिदीले मुभीको लागि एकचोटि पनि मलाई यति दे पनि भनेको छैन, त्यो पैसाको लेनदेन पनि भएको छैन होइन।
भएको छैन, मतलब दिनु नै भएको छैन भन्ने त होइन।
होइन, त्यो त एउटा कलाकारलाई फ्रीमा गराउनु त पापै लाग्ने कुरा हो होइन, त्यो माथि अग्रज कलाकार जस्तो।
त्यो त
तर उहाँको एउटा बडप्पन भनौँ न, एउटा सिनियरिटी भएर यो बच्चाहरूलाई के पैसा माग्नु भनेर यिनीहरूले गर्ला जे गर्ला भनेर कहिले
मलाई यति देऊ उति देऊ, नथिङ।
त्यो
अनि तृप्ति दिदीलाई चाहिँ
थ्याङ्कफुल। तृप्ति दिदी
तृप्ति दिदी
कति महँगो पर्यो उहाँलाई यति टाइम पछि कमब्याक गराउनलाई?
त
मलाई त मोनिटरी वाइज भन्दा पनि तृप्ति दिदीको कमब्याक चाहिँ, किनभने 15 वर्ष पछिको कमब्याक चाहिँ राम्रै हुनुपर्छ जस्तो लाग्छ नि कि, किन 15 वर्ष होल्ड गरेर, 15-20 वर्ष होल्ड गरेर मुभी इन्डस्ट्रीमा आएको छ, त्यो फ्यासै भइदिएला कि हामीलाई टेन्सन चाहिँ उहाँको कमब्याकको पनि टेन्सन हो।
15-20 वर्ष हो क्या अरे।
तृप्ति दिदी आएछ, 15-20 वर्षपछि आयो मुभी भरे कमब्याक फ्यासे चाहिँ नहिँदै त्यो जस्टिफिकेसन चाहिँ दिनुपर्छ एउटा कमब्याकको भनेर। हामीले त्यो पारिश्रमिक भन्दा पनि त्यो कमब्याकमा उहाँको क्यारेक्टराइजेसनमा सबैको मेन चाहिँ हामीले प्रोडक्टमै नै फोकस चाहिँ गरेका छौँ कि।
ओके।
पछि गएर नेपाली मुभी है माया गरिदिनु पऱ्यो भनेर एक्सक्युज हुँदैनन् कि। मलाई चाहिँ त्यो जस्तो झुर स्टेटमेन्ट कुनै लाग्दैनन् कि। हामी नेपाली मुभीहरूलाई माया गरिदिनु झुर स्टेटमेन्ट चाहिँ मलाई किन लाग्दैन भनेपछि अहिलेको 21st सेन्चुरीमा त्यत्रो इक्विपमेन्ट्स हुनै पर्दैन, केही हुनै पर्दैन कि, अलिकति दिमाग लगायो भने एन्टरटेनमेन्ट हो। यदि हामीले 2 घन्टा मान्छेलाई एउटा कोठाभित्र थुनेर एउटा चिज देखाउँदैछ भने त्यसले एन्टरटेन चाहिँ हुनु पऱ्यो कि।
मान्छेहरूलाई सकस हुन भएन।
हो, त्यो पछि गएर त्यो एक्सक्युज चाहिँ पछि गएर कता कतामचित केही भइहाल्यो हाम्रो पनि एक्सक्युज चाहिँ हुनै पाउँदैन कि। नेपाली मुभी हो माया गरिदिने हेरिदिनु होला है भन्ने चाहिँ त्यो हाम्रो पनि एक्सक्युज चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई, होइन त?
हुँदैन नै। अवश्य पनि। अब सो रेखा थापाजीको चाहिँ के कुराको ह्युज फ्यान हो तपाईँहरू?
एक्टर
खतरा
रेखा दिदीको चाहिँ एटिट्युडकै फ्यान हो म त होइन। उहाँ जुन एटिट्युडले सेटमा आउनुहुन्छ होइन, जसरी उहाँ त्यहाँ बसिरहनु भएको छ भने उहाँलाई नहेर्ने कोही मान्छे हुँदै हुँदैन क्या, त्यो अरा हुन्छ नि, त्यो कारणले पनि म त आम ह्युज फ्यान।
एटिट्युड। ए
हाम्रो बर्थडे पनि एकै दिन हो, त्यो भएर म त कस्तो भने
ओ अब बर्थडे एकै दिन हुँदा के के कुरा मिल्दो रहेछ त?
हामी त बेस्ट फ्रेन्ड्स हो नि होइन भन त।
ए
के अरे यहाँ सेट छ होइन, अनि दिदी चाहिँ त्यहाँ बसिरहनु भएको छ आफ्नो हिसाबले भन्यो भने आँखा चाहिँ उहाँमा नै जान्छ, उहाँको अरा त्यस्तो छ नि त पावरफुल, म चाहिँ त्यसैको फ्यान हो।
ए ओके, हजुरको चाहिँ कतिको आँखा जान्छ?
त्यस्तो आँखा जाने त छोडिसक्यो बिहे गरेपछि होइन। तर हामीले उहाँहरूलाई डिरेक्ट गर्नुभन्दा पनि उहाँहरूले चाहिँ धेरै कुरा सिकायो, किनभने सबजनाको एक्सपिरियन्सले यति हेल्प भयो हामीलाई। 4 जना 3 जना यति अग्रज हामी जन्मेको पनि थिएन मलाई उहाँहरू मुभी फिल्डमा राख्दाखेरि। सबैको एक्सपिरियन्सले उल्टा हामीलाई फाइदा भइदिरहेको कि भाइ यसो गर्नुपर्छ है, यसरी यो यस्तो गर्दा भने 3 जनाको एक्सपिरियन्स आउँदा त झन् एक्सपिरियन्सले चाहिँ मलाई रेखा दिदीको होइन सबैको एक्सपिरियन्सले हामीलाई एकदमै सिक्नु। फर्स्ट कसले चान्स पाउँछ कि फर्स्टै मुभीमा यति धेरै एक्सपिरियन्स मान्छेसँग काम गरेर धेरै कुरा सिक्नु कि।
अवश्य पनि। ओके, सो अब बिहे गरेपछि मैले कतै हेर्न छोडेँ भन्नुभयो, मै अड्केँ।
क्यामेरा अगाडि त भन्नु परेन त नि,
के हो क्या, धेरै डराउनुहुन्छ कि के हो?
डराउनु यहाँ डामै डाम छ, ढाड देखाएको छैन मैले तपाईँलाई अहिले।
हो कुचोको हो कि के को?
त्यस्तो कुरा भन्ने होइन कि आयो आयो जिस्केको।
कतिको डर लाग्छ? धेरै श्रीमानहरू श्रीमतीसँग डराउँछन् कि, त्यो डराउने श्रीमानमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
म त कहाँ पर्छु,
भन्छ नि कि त त्यो यदि म श्रीमतीसँग डराउँदिनँ भन्छन् भने कि त्यो मान्छेले झुट बोल्दैछ रे, कि त्यो मान्छेले के भन्छ नि, हो त्यस्तो रे। तपाईँको के हो?
म त कहाँ अस्ति हरर मुभी हेर्नु गएको, अगाडिको मुभीले डर लागेन, साइडमा हेर्दा झ्याम्मै डर।
केही छ श्रद्धाजी?
मलाई यो सुन्दा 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 नर्मल भइसक्यो।
नर्मल। तपाईँले पनि त रिटर्न केही गर्न पर्यो, दिन पर्यो नि त।
दिन्छन् दिन्छन् रिटर्न यस्तो दिन्छन्,
खै त यस्तो वाला रहेछ नि त रिटर्न फेरि।
म गर्छु होला, मेरो नेल्स बिग्रिँदैन। हेलो होइन,
यस्तो छन् फेरि।
ओके,
म यो सुन्दा सुन्दा नर्मल भइसक्यो। हँसी मजाक रैला ठट्टा त भइहाल्छ।
सो हँसी मजाक हजुर छैन, कसरी थाहा पाउनु?
हजुरको बिहे भएको छ कि नै? हजुरको बिहे भएको छैन? थाहा पाइहाल्यो, हजुर यति खुसी हुनुहुन्छ त।
ए भगवान्,
ओ गड,
त्यो थाहा पाउँछ हजुरले बिहेपछि यही प्रश्न एकचोटि पडकास्ट राखेर फेरि सोधौँ एकअर्कालाई, धेरै कुराहरू थाहा हुन्छ हजुरलाई पनि
ओ गड,
ओ गड,
होइन?
त्यसपछि सायद मलाई सोध्ने हिम्मत आउँदैन होला।
हो, त्यतिखेर हजुरले यो क्वेसनै अभोइड गर्नुपर्छ होला।
हो हो श्रद्धा चाहिँ त्यस्तो हुन्छ? विवाह गरेपछि के चेन्ज हुने रहेछ र त्यति साह्रो खुसी नै हराउनको लागि चाहिँ
म त खुसी नै छु, खै उसलाई के भयो?
के भएको, के नपुगेको हो कि के धेरै भएको हो तपाईँलाई?
त्यही त, अब हेरौँ लाइफमा पुगिरहेको छ, सबै सम्पन्न छ जस्तो लाग्छ।
अब यस्तो
अनि खुसी खुसी किन नहुने रहेछ नि त त्यसो भए?
कस्तो अनुहार हेर्दा म खुसी नै छु कि, अनुहारै यस्तो हो।
कस्तो?
ककाकिकी चाहिँ भदौ 19 गते आउँदैछ, त्यतातिर जाउँ, म्यारिज जोक्स छोडेर
यहीँ पनि छ
टी सर्ट अलिक मिलाऊँ, 19 गते छेकिन भएन होइन?
मिलाउ मिलाउ।
है, साँच्ची छ त्यो 19।
सो तपाईँहरूको फ्यामिलीमा चाहिँ अब होइन यस्तो रमाइलो मान्छे हुनुहुन्छ, कतिको रमाइलो माहौल चल्छ ठट्टा?
ए
अबे माहौल चल्दै चल्दैन
यति रमाइलो चल्छ, म बोल्नै बोल्दिनँ, म बोल्दिनँ उता त्यति।
हो?
जस्तो होइन, कहिलेकाहीँ इभेन्ट्सहरू हुन्छ होइन, बर्थडेहरू हुन्छ मेरो घरमा, बाबाको मामुको यस्तो भइरहेको हुन्छ नि त, अनि अब जानुपर्छ होइन, त्यो हुन्छ। कहिले सङ्क्रान्ति दसैँ यताउति सबै हामी कहिले मामा घर गइरहेको हुन्छ। अनि त्यो बेला मलाई आउने एउटै मात्रै सबैजनाको रिक्वेस्ट, ज्वाइँ साहबलाई बोल्न भन न प्लिज।
त्यस्तो बोल्दैनौ।
अलिकति साई टाइपकै छु कि फेरि।
किन ठाउँ हेरेर तपाईँको?
यस्तो क्यारेक्टर स्विच अहिले म अलिक मेथड एक्टिङमा छु कि। होइन, त्यो एउटा जोक्स अपार्ट एउटा बाउन्ड्री चाहिँ राख्नुपर्छ फ्यामिली र उयोसँग जस्तो लाग्छ नि कि।
ओके,
जस्तो साथीभाइसँग गरेको जस्तो ट्रिट, हँसी मजाक एउटा पर्टिकुलर ग्रुपहरूमा
नबोल्ने भने बाउन्ड्री होइन नि त विकी।
होइन, त्यो बोल्नै नबोल्ने त गरिन्छ त नि, होइन त? तर त्यो हरेक ठाउँ अनुसारको एउटा बिहेभियर चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई, होइन त?
रेस्पेक्ट राख्नु भएको रहेछ भनेपछि।
हो, त्यो कुराहरू पनि हो। कतिवटा कुराहरू के हुन्छ भने अब जिस्किँदै गएपछि त्यो बढ्दै जान्छ नि त। जस्तै अब साथीभाइहरूसँग जस्तै अब त्यहाँ पनि हँसी मजाक गर्दै गयो भने आफूलाई थाहा हुँदैन, कोही बेला कोही बढी बोली पठाउँला कि, कोही बेला के भनी पठाउँला कि क्याजुअली भनेर बरु त्यो अलरेडी नै सेट गऱ्यो भने मेन्टली नै ठाउँ अनुसारको कुरा हो। किनभने अब लाइफ लङ कुरा हो नि त यो त। अब क्षणिकको साथीभाइ भए पो क्षणिकको हँसी मजाक, एकछिनमा झगडा पऱ्यो भने त्यहाँ साथीसँग बोल्नै नबोल्ने भन्दा पनि हुन्छ। यो त अब परिवार जुडेपछि त यो त धेरै लाइफ लङ जाने कुरा हो नि त। सो
के फ्यामिलीसँग धेरै बोलेपछि ए अब त चाहियो नाति नातिना भन्नुहुन्छ भन्ने डरले हो तपाईँ बोल्दै नबोली बस्नु?
त्यो त मेसेजै गरेर भए पनि पठाइहाल्छ नि, त्यसमा बोल्नै पर्दैन नि।
कतिको म्यासेजहरू आइरहेछ, कतिको प्रेसरहरू आइरहेछ त?
होइन, अब प्रेसरै चाहिँ आएको छैन। तर
ककाकिकी बनायो, ककाकिकी पढ्ने कहिले बनाउँछौ भनेर प्रेसर दिनुभएको छ कि छैन?
यो प्रश्न धेरै राम्रो गरे तपाईँले, रिसर्च एकदम होइन। उयो आउँछ अभियसली, अब के कहिले गर्ने हो, तर अहिले हामी त्यही हो, अलिकति करियर आफ्नै सेटल भयो भने, किनभने एउटा नयाँ लाइफलाई अर्थमा ल्याउनु पनि ठुलो रेस्पोन्सिबिलिटी हो नि त। बच्चा गर्नु मात्रै नै ठुलो कुरा होइन नि त, उहाँको पनि त फेरि अर्कै लाइफ हो नि त, होइन? त्यो लाइफ चाहिँ राम्रो दिन सकौँ भन्ने हो त्यसको लागि चाहिँ।
हामीलाई हेर्नु त हामी आफै बच्चा छौँ।
अनि अलिकति अब सङ्घर्ष चाहिँ फर्स्ट त्यही हो,
हो के?
आफै बच्चा छ।
हो त।
अहिले त्यही हो। अनि यस त्यसमै नै अहिले अलिकति हाम्रो करियर,
यस्तो यस्तो पनि हुन्छ नि त, आफै बच्चा भएपछि खेल्नलाई साथी पनि चाहियो नि त नि। साथीहरूको कमी फिल हुन्छ कि हुँदैन?
हाम्रो बच्चामा त धेरै इन्ट्रेस्टेड त तपाईँ पो देखिन्छ त।
अफकोर्स कस्तो होला होइन, यतिको मान्छेको बच्चा आयो हेर्नु
हुन्छन्
कस्तो होला?
त।
है, कस्तो कस्तो होला, यस्तै होला नि अब।
Oh God.
अनि त्यो हुन्छन्, त्यस्तो साह्रो आत्तिहाल्नु पर्ने कुरा छैनन्, हुन्छन् चाँडै, ढिलो चाँडो हुन्छन्।
कति वर्षमा हुन नसकेको कुरा कति मिनटमा नखोजौँ भने जस्तो हो।
हो त्यही भने, त्यो हुन्छन्, ढिलो चाँडो हुन्छन्।
ओके, अब यस्तो रमाइलो हुनुहुन्छ, रिसाएको बेला चाहिँ यसरी के कमेडी गरेर मतलब रिसाउनै दिनुहुन्न होला जस्तो लाग्छ तपाईँहरूको, के छ?
को हामी कहाँ रिसाउनु, रिसाउनै हुँदैन नि। रिस राग भन्ने कुरा संसारमा राख्नै नै।
होइन, श्रीमान श्रीमतीमा सानोतिनो नोकझोक त हुन्छ रे है रे है। अब तपाईँले कहिले फिल गर्नुभयो भन्नु होला फेरि अघिदेखि रे होइन। अब यस्तो फनी भइसकेपछि त कसरी फकाउनुहुन्छ, तपाईँहरूको चाहिँ के छ सूत्र?
त्यो हाम्रोमा झगडा सगडा भन्ने हुनै हुँदैन, हाम्रो छिमेकीलाई मात्रै थाहा छ।
हुँदैन भन्ने कि हुन्छ भन्ने थाहा छ?
ओ गड।
होइन, अब त्यो सानोतिनो त यो नर्मल कुराहरू भइ नै बस्ने कुरा हो होइन। तर अहिले हामी चाहिँ मेन त्यो इमोसनल कुरा यताउता कुराहरू भन्नुमा पनि, किनभने त्यो कुरा इमोसन भन्ने कुरा एकछिनमा रिस उठ्ने हो, एकछिनमा फेरि उयो रिसको झोकमा के गरी पठाउला, एकछिनमा फेरि उयो माया जाग्ला, फेरि के होला, यो भइबस्ने कुरा नि लाइफ लङभरि चलिबस्ने कुरा हो यो इमोसन भन्ने कुरा। इमोसनलाई चाहिँ सक्दो एउटा कन्ट्रोलमै राखेर प्र्याक्टिकलिटीपट्टि नै लागिरहेको हुन्छौँ हामी चाहिँ। सपोज अब ल रिसाइबस्ने हो, यो भइबस्ने हो, तर अब के प्र्याक्टिकल कुरामा त केही त गर्नु पऱ्यो नि त। अब त्यसमा
अनि फेरि सानोतिनो नोकझोक भन्नाले त्यो त फ्रेन्डसिपमा पनि हुन्छ होइन, श्रीमान श्रीमती त झन् भइहाल्छ होइन, दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनासँग हुन्छ नि, त्यो त नर्मलै हो नि।
नर्मलै हो। कसरी फकाउनुहुन्छ भन्ने हो क्या, यस्तो फनी हुनुहुन्छ, धेरै बेर रिसाउनै दिनुहुन्न होला हँसाएर कि?
अनि भन्ने त कसरी फकाउँछु
के हो तिमी भन, तिमीले फकाउने हो।
म, फन्नी छु लास्ट फन्नी यस्तो। अब फकाउनु त त्यही हो, हेर्नु अब
त्यो फकाउ यस्तो हुन्छ क्या, यस्तो हुँदो रहेछ होइन। अब सँगै हामी काम गरिरहेछौँ होइन, मुभी आउँदैछ, कमेडी दरबार आउँछ, सुटिङ हुन्छ, के हुन्छ, रिसायो, रिसाएपछि एकछिनपछि बोल्नै परिहाल्छ,
एउटै जनर भएपछि त
काम परिहाल्छ,
फाइदा चाहिँ त्यो हुने रहेछ क्या, सँगै
बोल्नै परिहाल्यो, अनि त्यसरी नै आफै अटोमेटिकली यो
अटोमेटिकली फकिन्छ त्यो।
कामसँग पनि जोडिनु भयो नि त तपाईँहरू त, वर्किङ पार्टनर पनि होइन, लाइफ पार्टनर पनि। यो फाइदा हुँदो रहेछ कि बेफाइदा, एउटै मान्छे वर्किङ पार्टनर और लाइफ पार्टनर?
अब यसको चाहिँ प्रोज एन्ड कन्स दुइटै छ। एउटा चाहिँ के छ भने फाइदा चाहिँ के छ भनेपछि चाहिँ अब यो मिडिया फिल्ड त हजुरलाई पनि थाहा छ नि त, बेलुका सुटिङ होला, कहीँ जानु पर्ला, के होला, त्यो सर्टनिटी छैन, भनिबस्नै पऱ्यो नि यस्तो भइरहेको छ भने हामी सँगै हुन्छौँ होइन, सुटिङको बेलामा पनि सँगै।
हाम्रो फ्रेन्ड सर्कल, मेरो जुन फ्रेन्ड सर्कल हो उसको फ्रेन्ड सर्कल सेमै हो होइन।
सेमै हुन्छ।
अनि अब उयो चाहिँ फेरि के हुँदो रहेछ भने फेरि नेगेटिभ इम्प्याक्ट चाहिँ अब कोही बेला दिन राम्रो जाँदैन नि त, सुटिङमा दिन राम्रो जाँदैन अथवा फेरि दुईजनाकै फेरि दिन,
त्यो दिन चाहिँ उसको नि दिन खराब, मेरो नि दिन खराब
दुईजनाको दिन एकैचोटि मुड।
अब अरू बेला त के छ अर्को अर्को प्रोफेसन हुन्छ, एकजनाको दिन खराब भने अर्कोले अलिकति पेमेन्ट, हाम्रोमा दिन खराब भयो भने दुईजनाकै दिन खराब, दिन राम्रो भयो भने दुईजनाकै दिन राम्रो।
हो।
तपाईँको चाहिँ के, तपाईँको पोइन्ट अफ भ्यूबाट नि जानौ न।
सेम मलाई पनि अब राम्रो हुँदा त राम्रो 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 भइहाल्छ होइन, तर मलाई पनि उहाँले जे भन्यो त्यही होइन। जस्तो कहिलेकाहीँ मुड एकदम खराब हुन्छ, कसैले मलाई केही भन्यो भने त्यो त हामी दुवैजनाको प्रब्लम हुन्छ कि, प्रब्लम पनि एउटै अनि पछि त्यो प्रब्लम सल्भ गर्ने पनि दुईजना मिलेर त्यो चाहिँ हुन्छ। सो फाइदा र बेफाइदा दुइटै हुन्छ सँगै काम गर्दा।
ओके, दुईजनामा रोमान्टिक को हुनुहुन्छ?
उहाँले चाहिँ
तपाईँले त यो नोट डाउन गर्दैछ क्या, बिहाभन्दा अगाडि के के चाहिँ गर्नुपर्ने रहेछ, बिहेमै मात्रै फोकस भयो यार हजुर है।
अब एक्सपिरियन्स चाहियो नि त।
रोमान्टिक त म छु किनकि म शाहरुख फ्यान हो नि त।
म चाहिँ
कतिको सरप्राइजहरू प्लान गर्नुहुन्छ?
उसले चाहिँ गर्छ
रोमान्टिक तपाईँ, सरप्राइज प्लान गर्ने त?
उसले, बट यस्तो के मलाई कस्तो भने सरप्राइज चाहिँ अब यस्तो हुन्छ।
ए
म एउटा इक्जाम्पल दिन्छु, अब सरप्राइज प्लान गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भने सरप्राइज हुनु लागेको छ भने म पनि राम्री देखा होस् हुन्छ नि, म पनि अब ड्रेस्ड अप होस् भन्ने त फिल हुन्छ नि। विकीले दुई तिनचोटि surprise plan, I'm so grateful, thank you होइन।
एक्सप्रेसन दिँदा पनि।
तर पानीमा नित्रुक्क भिजेर गाजल बगेर गएको सबजना पार्टी रेडी भएर मलाई सरप्राइज भनिरहेको हुन्छ होइन। बट उसले सरप्राइज प्लान गर्छ, फ्यामिलीहरू बोलाएर, क्लोज फ्रेन्ड्सहरू बोलाएर। So thank you.
Welcome welcome.
अनि उहाँले चाहिँ कस्तो सरप्राइज प्लान गर्नु?
तर मलाई चाहिँ राम्री बन भनेर पहिल्यै हिन्ट दियो कि।
फेरि हिन्ट भयो त त्यो सरप्राइज पनि नरहला होइन, त्यस्तोमै।
अँ कहाँ एकचोटि त होइन पुरै बलुन सलुन लाइट साइट सजाएर सब हुन्छ नि त्यहाँ लुकेर शाहरुखको गीत बजाएर बसिरहेको सरप्राइज दिन। म है मामुको ट्राउजर लगाएर पिङ्क कलरको यो बाँधेर मास्क लगाएर धुल्लै धुलो भएर पुगेको सरप्राइजमा। ओ गॉड, तिमीलाई याद छ त्यो?
यस्तो छ, दुःख छ क्या, यस्तो यति दुःख देखाएको छ तपाईँले काहीँ।
होइन राम्री त हुन पायो नि त होइन।
त्यो यसमा त्यो साई ग्रेस दाईको म्युजिक हाल्नु है, यतिको दुःख पाइन् भनेर चाहिँ हेर्नु त कस्तो यस्तो दुःख छ हेर्नु है।
सरप्राइज दिँदा पनि। के छ श्रद्धाजीले केही प्लान गर्नुहुन्छ?
मैले त गरेको छैन।
गर्छन् गर्छन्, प्लान गर्छन्, प्लानै मात्रै हुन्छ नि क्या, तर त्यो
तपाईँहरूको लाइक नर्मल अब दुईजनाको क्वालिटी टाइममा पनि कामकै कुरा हुन्छ होला है कि के हुन्छ?
अँ प्रायः जस्तो त्यही हुन्छ।
प्रायः जस्तो त्यही हुन्छ, कामकै कुरै हुन्छ कोही बेला चाहिँ।
कामकै कुरा।
तर अब यसो डिनर कोही बेला होइन, प्रायः जस्तो डिनर बाहिरै हुन्छन् हाम्रो त। त्यस्तो डिनर पनि एक्साइटिङ हुँदैनन् कि हाम्रो त, प्रायः जस्तो खुवाइ पनि बाहिरै हुन्छन्। सो या त्यही छ। तर अब हरेक जस्तो यस्तो जस्तो लाग्छ मलाई, रोमान्टिक भन्ने कुरा सबै मान्छेहरूको लागि आफ्नो आफ्नो धारणा हो जस्तो लाग्छ कि। जस्तै कसैको लागि रोमान्टिक एकदम क्यान्डल लाइट डिनरमा बस्नु होला के होला, कसैको लागि रोमान्टिक चाहिँ एक्जिस्टेन्स मात्रै पनि हो जस्तो लाग्छ कि। जस्तै एउटै कोठामा सँगै साथै बस्यो त्यो पनि रोमान्टिक हो। हरेक कुरा एक्सप्रेस गरिबस्नु। अहिलेको अब जमानामा चाहिँ के छ भने जबसम्म एक्सप्रेस गरिँदैन, जबसम्म टिकटकमा देखाइँदैन, ओहो ल है अब म मेरो बुढीलाई भेट्नु आँटेको छु गाइज, ल यो रोज छ, एउटा आइफोन 15 छ, ल अब के होला रियाक्सन हेरौँ है भनेर त्यो ढोका त्यस्तो गरिँदैन।
सबभित्र
सबैजनाले त्यस्तो गरिँदैन नि त होइन। सबै रोमान्टिक त्यस्तो हुँदैन नि। कतिजना इन्ट्रोभर्ट हुन्छन्, कतिजना फुल्ली एक्सप्रेसिभ हुँदैनन् होइन। तर त्यसको मतलब त्यो माया नगर्ने होइन नि त। जस्तै अब सिटीतिर देख्यो भने तपाईँले आमा बाउको, बाउ आमाको छोराछोरीको रिलेसन कस्तो हुन्छ, ओ मम I love you भन्छन् होइन, मामु I love you भन्छन्। तर गाउँतिर त भनिँदैन नि। तपाईँले गाउँमा गएर ओ आमा लभ you भनेर हगहरू गरेको छैन। तर त्यसको मतलब यो होइन नि त गाउँको छोराछोरीले माया छैन भन्ने बाउ आमाले भन्ने होइन, देखाउने तरिका डिफ्रेन्ट हुन्छन् कि।
छैन, माया छैन भने
सो रोमान्टिकको पनि मलाई परिभाषा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ कि।
डिफ्रेन्ट।
जस्तो
सो ककाकिकीको परिभाषा दिउँ न त। अब ककाकिकी यो नाम पनि क्याची छ, सबैले पढ्दै आएको, फिल्मको नाम कसरी जुर्यो यो होइन?
हो,
यो त एकदम क्वेसन माथि क्वेसन क्या, ब्याकग्राउन्ड एकतिर छ, क्यारेक्टर लुक एकतिर छ, नाम फेरि त्यस्तै छ, यति धेरै क्वेसन रेज गरेको छ फर्स्ट लुकले।
तर सबले प्रायः जस्तोको चाहिँ प्रायः जस्तोको चाहिँ के एउटा मिसकन्सेप्सन रहेछ भने चाहिँ ककाकिकी चाहिँ अब स्कुल रिलेटेड होला है, शिक्षा सम्बन्धी, गाउँमा शिक्षा नपुगेको होइन, प्रेरित गर्छ अब हो यिनीहरू चाहिँ मोटिभेसन, गाउँमा शिक्षा छैन अब यिनीहरूले, त्यस्तो केही छैनन् होइन।
प्रेरित गर्नेवाला।
यो एउटा एकदम, तर यसको मिनिङ भन्नु लागि चाहिँ मुभी नै हेर्नुपर्छ। तर यस मुभी चाहिँ के छ, कमेडी मुभी होला है, फेरि हँसाउने मात्रै रमाइलो। यो चाहिँ एउटा रोलर कोस्टर जस्तो लाग्छ कि, जस्तै माथि लाने यता लाने। जस्तै माउछे दाई भयो, हाम्रो यो शिशिर दाईहरू भन्ने एकदम आर्ट मुभी टाइपको एउटा ग्रुप हो नि त।
रेखा दिदीहरू भन्ने अलिक कमर्सियल टाइपको मुभीको ग्रुप। सो दुईजनाको कम्बिनेसन आर्टिस्टहरूको पनि एकदमै मजाले मर्ज भएको छ होइन। सो 2.5 घन्टा चाहिँ हजुरहरू हलभित्र जाँदा चाहिँ त्यो टिकटको पैसा चाहिँ वसुल गर्नुपर्छ भनेर चाहिँ हामीले बनाएको प्रोजेक्ट चाहिँ हो कि यो हामी नेपाली मुभी हो हेरिदिनु अथवा यो कमेडी दरबारको मुभी है, कमेडी दरबारले बनाएको मुभी हेरिदिनु पनि भन्ने होइन कि यो चाहिँ हो कमेडी दरबारको मान्छेले मुभी बनाएको लागि चाहिँ हेरिदिनुपर्छ भन्ने पनि होइन, नेपाली मुभी हो हेरिदिनुपर्छ भन्ने पनि होइन, राम्रो मुभी हो हेरिदिनु चाहिँ पर्छ भन्ने मात्रै हो कि। र त्यो राम्रो मुभी हो हेरिदिनु पर्छको लागि चाहिँ हेरिदिनु चाहिँ पर्छ कि फेरि अब कोही चाहिँ जानै जान्दैन नि, हाउडे होला मुभी आट मुभी भन्छ। अब कतिजनाले गौरी दिदीको मेकअप ओभर देख्यो भन्ने होइन, प्रायः जस्तो अब यो भन्ने नै कुरा हो होइन। टिचर राम्रो चाहिँ गौरी दिदीको मेकअप अलिक ओभर देख्यो भने अब भन्नै पर्दा फेरि लुक्स रिभिल तर त्यो स्टोरी छ कि
त्यो धेरैदेखि ए
होइन, त्यो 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 लुकमै एउटा स्टोरी छ होइन। अब जस्तो यहाँ भन्ने त्यो स्टोरीमै त्यो त्यो उहाँको लुक किन त्यस्तो हो, त्यो नै स्टोरी नै छ कि त्यो मेकअप ओभर भएको होइन, त्यो जस्टिफाई त्यो मुभी हेरेपछि ए यस्तो रहेछ भन्ने हुन्छ कि
धेरै खोल्ला कि पोल भनेर उहाँ
अनि त हो। तर मुभी हेऱ्यो भने चाहिँ त्यो हजुरले बसेको बसेको 10 मिनटदेखि चाहिँ हजुरको जर्नी यस्तो स्टार्ट हुन्छ।
बसेदेखि नै स्टार्ट हुन्छ नि।
होइन, बसेको दिन त क्रेडिट स्रेडिट चल्ला
क्रेडिट क्रेडिट चल्ला रे।
होइन, क्रेडिट रोल सोल आउला, तर बसेकोदेखि चाहिँ त्यो रोलर कोस्टर राइड चाहिँ स्टार्ट हुन्छ।
मोबाइल साइलेन्ट राख्नु भन्ला नि।
त्यो चाहिँ हजुरलाई मैले अब भन्नुको लागि मात्रै पनि भनेको होइन, हजुरले तर यदि त्यो मुभी हेरेर साँच्चीमै मन पऱ्यो भने अरूलाई पनि चाहिँ भनिदिनु कि, यो क्यामेरा हेरेको मान्छेलाई पनि भन्न चाहन्छु, मुभी यदि तपाईँले हेर्नु, मैले जाऊ भनेर पनि हेर्नु होइन, एकचोटि यति भनिहालेँ हेरौँ त लो भनेर एक्लै जानु बरु, साथी लिएर पनि त्यो मुभी मन पऱ्यो भने चाहिँ तर साथीलाई चाहिँ रिकमेन्ड गर्नु क्या।
रिकमेन्ड चाहिँ गर्नु पऱ्यो भन्ने कुरा भयो होइन। केही छ थप्ने? फेरि स्टोरी खुल्ला कि भन्ने तनावले यता पनि रोकिराख्नु भएको छ।
होइन, स्टोरी त्यसले नै स्टोरी त खुलिहाल्दैन, तर पनि त्यो पनि किन र अहिले गर्नु भनेर।
भनेपछि धेरै बोल्न चाहनु भएन, 19 गते नै देखाउने।
हो।
हजुर, अगाडि अब गीत ट्रेलर त आउनु बाँकी छँदैछ,
ठिक छ, अब आउट अफ कन्टेन्ट
अब गीतमा एउटा सरप्राइज छ फेरि झ्याममै, गीतमा सरप्राइज छ।
हो। अब त्यो सरप्राइज गीतमै हेर्ने कि अलिक
हो,
गीतमा हेर्ने
अहिले खुल्नुहुन्छ?
गीतमै हेर्ने, गीतमा सरप्राइज छ, हाम्रो ट्रेलरमै सरप्राइज छ। त्यो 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 चाहिँ होस् जस्तो लाग्छ कि जस्तै जस्टिस चाहिँ गर्नुपर्छ है यो नेपाली अडियन्सलाई पनि, के नयाँ हेरे जस्तो
के नयाँ हेरेको जस्तो फिल होस् भनेर।
कस्तो राम्रो वर्ड भन्नुभयो यार, जस्टिस गर्नुपर्छ नेपाली अडियन्सलाई।
होइन
हो,
सही हो कि खासमा एक्चुअल
गर्नुपर्छ जस्तो मलाई चाहिँ कुनै किन न्याय चाहिँ मतलब फिल्म मेकरलाई न्याय होइन कि अडियन्सलाई चाहिँ न्याय चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
होइन, मैले फिल गरेँ
अनि त्यही मात्रै हो कि अब हामीले गरेको चाहिँ अब त्यो हामीले त्यो हामीले फेरि यस्तो भने हामी यिनीहरूले मात्रै जानिस्, यिनीहरूले मात्रै गर्ने रहेछ न्याय पनि होइन, हामीले फेल पनि हुनु सक्यो अरे हामी होइन,
अडियन्सलाई न्याय गरौँ, तर मेन्टालिटी त्यो छ, न्याय दिउँ।
हामी त भर्खर त सिक्दैछौँ।
तर मेन्टालिटी चाहिँ त्यही नै छ कि।
ओके, अबको मेन्टालिटी चाहिँ मैले तपाईँहरूलाई अलिकति गेमतिर लान
प्लिज प्लिज
हुन्छ,
चाहँदैछु होइन।
प्लिज लैजाउँ लैजाउँ, अब फेरि बिहेकै होला गेम
प्लिज, मजा आउँछ मजा।
होइन त बिहे
रिलेटेड पनि।
के भएको तिमी, के भयो त?
सकियो के? के भयो त बिहे होइन, के भयो त?
अँ भन, के भयो त?
7 जन्मसम्म पनि पिछा नै
अँ भन।
बिहे गर्दा फेरि कुन मन्त्र पढ्छ भनेर फेरि हजुरले गेम पनि त्यस्तै होला है फेरि।
छोडुङ्गे। होइन होइन होइन, गाउँ खाने प्रश्न हो,
ए ओके,
ए हो,
दुईजनै टिम हो, श्रीमान
ए
ए ल
श्रीमतीलाई हामी छुटाउँदैनौँ,
अँ प्लिज,
ल
जसले मिलाए पनि हुन्छ है।
हस् हस्,
ल
ओके जाउँ।
जाउँ।
जाउँ जाउँ जाउँ, कहाँ जानु?
सो लगाउँदा इज्जत खाँदा बेइज्जत के हो?
लगाउँदा इज्जत खाँदा जुत्ता होइन त,
हो श्रद्धाजी, के हो?
अँ अँ, उसले चाहिँ भन्थे जुत्ता खाँदा त
पक्का हो?
यस्तो खाँदा हौ, यस्तो ऊ फेरि यस्तो खाँदा भने
डार्क ह्युमर।
यस्तो खाँदा होइन के
जुत्ता उसले भनिहाल्यो
होइन
हो?
त। अँ
मिल्यो त?
मिलै होला, अब अर्कै आन्सर छ मलाई थाहा छैन।
स्योर मिल्यो।
स्योर हो?
अँ, मलाई बिकीमाथि भरोसा छ,
तपाईँ कति कति पर्सेन्ट कन्फिडेन्ट हुनुहुन्छ?
कुन चाहिँ यो त पुरै नासाको क्वेसन सोधे
म 100% कन्फिडेन्ट छु।
हो हो
यही हो। अब अर्कै आन्सर रहेछ भने पनि यो पनि त आन्सर त आन्सरै हो है फेरि, होइन त?
बिकीले राइट आन्सर दियो।
अब हजुरको अर्कै आन्सर मिलै होला होइन, मिले नै भए पनि हजुरको अर्कै आन्सर छ भने पनि यो पनि आन्सर त ठिकै हो नि त भन्ने कुरा हो।
ए हो के मिल्यो भन न तिमी।
ल के हो आन्सर बोलिसक्यो।
भयो, म बोलौँ? मिल्यो मिल्यो।
अँ thank you.
ये Okay, अर्को जाऊँ।
High five.
रुखमा बस्छ चरा होइन, जट्टा छ जोगी होइन, के हो?
रुखमा बस्छ चरा होइन, जटा छ जोगी होइन, म त होइन होला।
तिमी रुखमा बस्छौ।
होइन, जट्टा भएर होला नि।
नरिवल, नरिवल रुखमा त फल्छ नि,
हो
रुखमा बस्छ चरा होइन, जटा छ जोगी होइन अरे।
के हो त नि अरू?
लामो रुखमा के हुन्छ फल्छ भने नरिवल हो।
नरिवल होइन, के थाहा त नि, नरिवलको माथि
नरिवलको त
खै डिसाइड गरेर
कपाल त हुन्छ।
कसरी जट्टा हुन्छ हौ?
एउटा पक्का एन्सर दिनु न।
नरिवलको त कसरी जट्टा हुन्छ हौ?
कपाल हुन्छ नि त त्यो नरिवलको के ब्राउनवाला।
ल उहाँकै आन्सर नरिवल राखेँ।
होइन होइन, एकछिन तिमी सोच, म I'm very bad.
ल यो चाहिँ पासै गरेँ, नरिवल राखेँ ल त्यसै अहिले।
नरिवलै राख्नुभयो? पक्का हो? लक्की आज है, मिल्यो।
ल के गर्नु,
देह
जे पाए त्यही आन्सर राख्छु क्या हो त? कसरी नरिवलको जट्टा हुन्छ हौ?
हुन्छ त त्यो।
नरिवलको त्यो कपाल हुँदैन त,
म नै यो आन्सर रङ भनिदिन्छु हौ म त।
होइन, बुझाइदिनु त श्रद्धाजी।
नरिवलको कपाल हुँदैन त। ए हुन्छ, मिल्यो कि मिलेपछि मिल्यो नि।
मिल्यो।
यो आन्सर भनेको अर्कोतिर जाउँ।
के हो? ल है,
जे भन्दा पनि हुने रहेछ नि त।
यसरी
धेरै सिरियस हुनै पर्दैन, तपाईँ नासामा जाने गरी सिरियस नहुनु
म कहाँ सिरियस छु त?
अँ भने
न।
नरिवलको कपाल छ भने चाहिँ ल ल
त्यो निकाल्नु भएको छैन कि के हो?
बुझेँ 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 बुझेँ।
ल मकै मकै
ल अर्को जाउँ है। मन्दिर, तस्बिर, घाँटी, लास जताततै सजाउने, एक एक गरी बनाइने के हो?
फुल
फुल। अनि
एक एक गरी बनाउने फुलमाला
माला
हो, पक्का हो?
हो।
मिल्यो।
मिल्यो त। मन्दिर, तस्बिर
सुपर सजिलो।
के यो कलर कुन हो? सेतो भन्दा गुड भने जस्तो गर्छ यहाँ क्वेसन।
अनि तपाईँहरूले पनि त ककाकिकी कति इजी ल्याउनु भएको छ त, ककाकिकी त सबले पढेको हो नि त।
तर यो मुभीमा छैन नि त, मुभीमा इजी छैन। ल ल ल अर्कोमा अर्को डिफिकल्ट क्वेसनमा जाउँ ल।
इजी छ नि, कस्तो
डिफिकल्ट, सरी, डिफिकल्टको लागि यो स्थान गलत भयो। ल अर्को छ है, कसै कसैलाई कति हार्ड लाग्छ, अब तपाईँहरू अब खतरा जिनियस रहेछ त।
होइन के थाहा पाएन भने फेरि यस्तो पनि थाहा पाएन भनेर कमेन्ट आउँछ।
ए ए ल ल ए हो, धेरै जानेको म।
तपाईँहरू धेरै जान्ने हुनुहुँदो रहेछ। अनि ल
बा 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 ल ल
ल है अर्को है, पिँधमा चुस्ने, टुप्पामा बाल्ने, मुखले च्याप्दै हावामा फाल्ने के हो?
बिडी
हो,
हो चुरोट,
हो
पक्का हो?
चुरोट खानु हुँदैन।
पक्कै होला नि।
खानु हुँदैन? खानुहुन्छ खानुहुन्न?
दुईवटा यता चेपेर
उसको ए
यसरी कस्तो होला कि इमेजिन गर्नु त।
ल हो चुरोटै हो।
ल खानु हो?
हो त्यो तपाईँलाई सोधेको नि हो।
हो, तपाईँलाई मिल्यो भन्यो भने नि तपाईँलाई प्रब्लम हुन्छ, तर मिल्यो नै भन्छु किनकि मिलिहाल्यो।
हो चुरोटै। पिँधमा चुस्ने भन्यो भने त त्यही मिल्यो है।
लाइफ
तपाईँलाई मिल्यो भन्दा नि तनाव हुन्छ।
कसले बनाउँछन् क्वेसन? तलको दिदीले त होइन नि।
के भयो त?
के भयो त? के भयो त?
बनाउनुहुन्छ दिदीले, के भयो त?
के भयो त?
अँ
ल ल ल
अर्को गेम रहेको छ होइन, अर्को चाहिँ कसैको आँखा देखाउँछौँ, कसैको ओठ देखाउँछौँ होइन।
ओ ओ my God.
अब त्यो व्यक्ति को हो को हो तपाईँहरूले चिन्नपर्छ।
अहिले चिने, अहिले तिमी ऊ हुँदैछ, अहिले चिनेन भने अनि थाहा पाउँछ।
हस्
हामीले तपाईँहरूलाई एकदम सजिलो पनि बनाइदिएका छौँ।
ए हस् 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 हस्।
पहिलो को हुनुहुन्छ हेर्नुहोस् त।
जितु दाई,
कहाँ उहाँ त उहाँ मलाई चाहिँ गौरी दिदी हो। ओ ल
अनि
ल हाम्रो आदरणीय प्यारो दाइ जितु दाइ
जितु दाई,
हो गौरी दिदी होइन नि?
होइन जस्तो लाग्यो।
ल हेरिदिउँ त्यसो भए।
वाउ
वाउ, ओहो,
हाई फाइभ।
यस्तो डिफिकल्ट। ल
ल के छ त उहाँलाई कसरी बुझ्नु भएको छ?
हाम्रो एकदमै प्रिय आदरणीय, मेरो पहिलोचोटि नेपाल आउँदाखेरि पहिलोचोटि कफी खाउँ न भन्ने दाइ सेलिब्रेटी मध्येमा चाहिँ,
तपाईँहरूको नजरबाट हेरिदिउँ आज उहाँलाई। ए
हो,
अनि डिनरमा बोलाएको दाइ मेरो आदरणीय।
ए ओके, तपाईँको
केही थिएन, आमाको पनि थिएन, केही थिएन, कमेडी च्याम्पियनमा मात्रै आएको थियो हो त्यतिखेर उसले त्यतिखेर।
केही थिएन त्यतिखेर कफी खाउँ न, ए डिनर गरौँ न त भाइ आऊ भनेर बोलाउनु मेरो दाजु। त्यति बेला चिन्नु त बिहेमा पनि पहिलो निम्तोमै झ्याप्पै आउनु भयो दाजु। एकदमै सोसियल, सबै रिलेसनसिप मेन्टेन गर्ने एकदमै।
जितु दाई
ओके, अर्को जाउँ त।
उहाँ त तृप्ति दिदी त पक्कै होइन होला, गौरी दिदी हो।
होइन,
हो हो
सेतो साडी पनि लगाएको छ तपाईँले, फुल उयो गर्नुभयो भने मलाई थाहा छ हो कि होइन?
सेतो साडी होइन होला हौ। हो
ल फुल फोटो गर्दा
श्रद्धाजी हो?
होला,
सेतो साडी पनि लगाएको छ। ल
हो,
खास यहाँ आउनुपर्ने म मात्रै रहेछ, उसलाई सब थाहा के।
मैले यतिकै सेतो साडी लगाएको छ, त्यो रिभिल गरौँ त ल।
ल हेरिदिउँ त।
गरिदियो हो आमा, हो त बिकीको लागि होइन रहेछ क्या, मेरो लागि।
के तपाईँले यो कुन मुभीको हो यो पनि थाहा होला त्यसो भए तपाईँलाई?
थाहा छैन मुभी चाहिँ थाहा छैन।
ए मतलब ब्ल्याक एन्ड व्हाइट फोटो देखेर होला मुनि सेतो साडी छ भन्नुभएको हो कि तपाईँले अलरेडी देख्नु भएको थियो?
कुन मुभी हो यो? कन्यादान हो?
देखेँ अब थाहा छैन मुभी चाहिँ। सेतो साडी लगाएको यो फोटो धेरै देखिसकेँ अब मैले।
हो कन्यादानको हो।
अब उहाँको बारेमा अघि पनि भनिसक्नु भएको छ होइन, केही छ?
धेरै अग्रज र एकदम भरोसा गर्ने हामीमाथि, भाइ बहिनीले केही गर्छ है भन्ने एकदमै उयो एक्सपिरियन्स र
हामी एकदम ग्रेटफुल छौँ गौरी दिदीलाई चाहिँ, एकदम एकदमै ग्रेटफुल छौँ।
गौरी दिदीले एकदमै ग्रेटफुलले
गौरी दिदीले ल तिमीहरू गर न भनेर नभनेको भए सायद हुन्छ नि मुभी पनि स्टार्टिङ फेजमा
कमेडी दरबारमा पनि पहिलोचोटिमै गौरी दिदीले ओके भन्नुभयो।
ओके भन्नुभयो, मुभी पनि स्टार्टिङ फेजमै गर न म त सधैँ छु नि भन्नुभयो।
हामी
फर्स्टदेखि स्क्रिप्टिङ नहुँदादेखि भन्नुभएको गौरी दिदीले हो,
सपोर्ट गर्नुभएको।
एकदम।
एकदम धेरै।
ओके, ल अर्को हेरिदिउँ त।
ओहो, यो त हाम्रो युवाजमा,
तपाईँहरूले त फ्याट फ्याटै चिनिदिनु हुने रहेछ, म त चुप्प लगाएर बसेँ।
म होइन बिकी हो, म त चिन्दिनँ।
यो चाहिँ मलाई गाह्रै पऱ्यो।
के फरक पर्छ र, तपाईँहरू एउटै त हो।
स्वस्तिमा खड्का हो यो चाहिँ, मैले एकदमै जेन्युन नै भने है, स्वस्तिमा खड्का जस्तो लाग्यो।
तपाईँको जेन्युन पनि एकदम गाह्रै थियो
यो चाहिँ गाह्रै थियो ल, यो चाहिँ गाह्रै भएर
सुस्तिमा दिदी हो।
स्वस्तिमा हो होला।
हो, गाह्रै थियो। स्वस्तिमा हो, फिक्स हो, मिल्छ जस्तो लागेको छ कि छैन?
हुनुपर्ने, अब ड्यापै खोल्दा मनोज दाइ त नहुनुपर्ने
ओ प्लिज, ल हेरौँ त।
वा
गाह्रो पनि।
है। म त यस्तो
अच्छा,
भर्खर म के अरे बिहा गरेपछि हेर्दिनँ भन्ने मान्छेले त सबलाई चिनेर।
अरे
अँ के आँखा देखायो नि चिन्दैन।
निधार मात्रै देखाएको थियो नि चिनिदिन्छु स्वस्तिमाको त भने।
ओहो, ओके, सो
चिन्जन तिम्रो दिदी हो?
स्वस्तिमा दिदी त एकदम दिदी हो।
ओके, एकदम राम्री लाग्छ मलाई, एकदमै राम्री, ट्यालेन्टेड, एकदम ट्यालेन्टेड। र कुनै प्रोजेक्टमा लागेपछि कि ऊ लाग्नै लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन, कि लाग्नै लाग्दैन, लागेपछि चाहिँ प्रमोसनदेखि लिएर 100% दिएर मुभी चाहिँ चलाउँछु भन्ने लाग्ने हो कि। जति प्रायः जस्तो चाहिँ के गर्छन् भने मुभी खेलिदिन्छन् त्यहाँदेखि खेलेको जस्तो मात्रै, तर स्वस्तिमा चाहिँ खेल्नु खेल्दैन खेल्दैन खेलेपछि चाहिँ जी जान दिन्छन् जस्तो लाग्छ। किनभने उहाँ चाहिँ जुनै मुभीमा पस्दा पनि यो प्रड्युसरको मात्रै डाइरेक्टरको मात्रै मुभी होइन, मेरो पनि मुभी हो, सो मैले गरेको मुभी चाहिँ हिट हुनुपर्छ वाला कन्फिडेन्सले पस्छ जस्तो लाग्छ कि।
मलाई पनि उहाँले गरेको हरेक क्यारेक्टर, उहाँले चुज गरेको हरेक फिल्म कस्तो राम्रो लाग्छ
केही थप्नु छ कि कपी पेस्ट?
हो,
मलाई।
ओके, ल अर्को जाउँ। उहाँलाई कसरी चिन्नुहुन्छ?
हाम्रो चार्ली च्याप्लिन थाहा थिएन होला तिमीलाई। चार्ली च्याप्लिन उहाँ कमेडी जन्माउने नै उहाँ हो भन्छन्। जस्तै पहिलाको राजाको के को जमानाहरूतिर एडल्फ हिटलरको उहाँले त्यतिखेर त हिटलर त एकदमै डरलाग्दो मान्छे हो नि त, डाइरेक्ट भन्नै नसक्नेलाई उसले कमेडीको व्यङ्ग्य पाराले कस्तो मजाले भन्नुभयो। चार्ली च्याप्लिन त्यो कमेडी जन्मेको नै खास शासनले गर्दा भन्छ नि। राजाहरूले पहिला चाहिँ के गर्थ्यो अरे पुरा शासन गर्छ, तर कसैले बोले कि मारिहाल्ने।
मारिहाल्ने
अनि त्यहाँ चाहिँ के गर्ने अरे राजाहरूले एन्टरटेनमेन्ट दिन्छौँ भनेर एउटा प्रोग्राम जस्तो बनाउने र हँसाउँदै हँसाउँदै प्लाट प्लाट त्यो यहाँ यस्तो भइरहेछ है तपाईँको प्रजामा चाहिँ किङडममा यस्तो भइरहेछ भनेर चाहिँ हँसाउने पाराले भनिदिँदा चाहिँ कमेडी जन्मेको भन्छन् कि।
भनेको राजालाई।
र चार्ली च्याप्लिन त झन् नबोली हँसाउने मान्छे, अहिले मान्छेहरूले बोलेर त हँसाउनु गाह्रो भएको बेलामा त्यतिखेर त नबोली हँसाउने मान्छे।
नबोली।
मुन वक पनि भन्छन् उहाँले उयो गरे भन्छ नि, सुन्नुमा आएको मुन वक छ नि माइकल ज्याक्सनको इन्सपिरेसन। माइकल ज्याक्सनले लास्ट मन पराउने चार्ली च्याप्लिन हो नि। माइकल ज्याक्सनले जहिले कमेडी हेर्ने भने चार्ली च्याप्लिनको हो।
मुभीमा पनि थियो नि।
मुन वक चाहिँ हाइली इन्सपायर्ड चार्ली च्याप्लिनको एउटा डान्स छ कि सुरु सुरु पछाडि सर्ने, त्यहाँबाट चाहिँ उसले इन्सपिरेसन लिएर मुन वक गरे भन्छ नि।
ए ए
सो या
ओके, केही छ थप्ने श्रद्धाजी?
राम्रो साथी थियो श्रद्धाको।
के भयो? ओ my God.
अहिले पनि उहाँ जस्तो मुभी कसैले बनाउनै सक्दैन जस्तो लाग्छ कि, त्यतिको अहिले हेर्दा पनि हाँस उठ्ने मुभी हो कि, जुनै टाइम हेर्दा पनि हाँस उठ्ने मुभी हो कि चार्ली च्याप्लिनको। त्यो टाइमिङ त्यतिखेर भिएफएक्स पनि थिएन, केही पनि थिएन, तर कस्तो मजाले त्यो उयो गरिदिने चाहिँ चार्ली च्याप्लिन हो।
लाइफ टाइम
अहिले पनि सकिँदैन, कसैले पनि सक्दैन, अब आउनेले पनि सकिँदैन जस्तो लाग्छ उहाँको कमेडी म्याच गर्न चाहिँ।
सकिँदैन। ओके, ल अर्को हेरौँ।
मेरो म यस
हो ए हो
हो रे, अब आफ्नी वालीलाई चाहिँ हो रे।
मलाई चाहिँ हो रे, अघि
ए हो
अघिसम्म चाहिँ निधार पनि चिन्छु, निधार पनि चिन्छु।
चाहिँ स्वस्तिमा हो रे।
हो र ए ल, श्रद्धाले नभनेको भए चाहिँ मलाई गालै पर्ने थियो
जे पाए कुन फोटो? मैले गाजल कस्तो मजाले लगाएको रहेछु कि एडिट गरेर हो यो?
तपाईँ एकछिन चुप लाग्नु पर्ने थियो कि, तपाईँ त आँखामा डुब्नु नै भएको रहेनछ श्रीमतीको।
त्यहाँ दुईजना।
के
ल यो त अब श्रद्धै होला होइन त भन्ने त होला नि, त्यस्तो गेस गरेको जस्तो नि।
आफ्नी बन्दी।
कस्तो राम्ररी गाजल लगाएको रहेछु क्या मैले।
श्रद्धा मेरी बुढी
ल हेरौँ त।
हो।
अब तपाईँकी बुढी, अब तपाईँले भन्नुहोस् न त, तपाईँकी बुढी कस्ती?
आमामा
मेरी बुढी भन्नुभयो नि त आज श्रद्धाजीले।
भगवान्ले भन्छ नि डट्सहरू मजाले लिङ्क गरेरै संसारमा जे पनि हुन्छ। अहिले त्यसको जस्तै अहिले चाहिँ त्यसको लागि अर्थ नलाग्ला, तर पछि गएर एउटा यस्तो चिजहरू हुन्छ जसले चाहिँ ए त्यो कुरा तब भएको चाहिँ यो कुराले गर्दा पो रहेछ है भन्ने कुराको भ्याल्यु हुन्छ जस्तो लाग्छ कि। जस्तो जे कुरा पनि अहिले वर्थलेस देख्न सक्छ, यो किन गरिरहेको हो मैले जस्तो देखिन सक्छ, तर जुनै कुराको पनि एउटा डट चाहिँ पछि कनेक्ट हुन्छ अरे कि। त्यही डट चाहिँ मैले श्रद्धाले जस्तै कमेडी च्याम्पियन आउने पनि थिएन होला कि, किन मैले त्यो सिक्किममा हेरिँदैन कि नेपालको त्यति रियालिटी सोजहरू हेर्ने, इन्डियाकै हेरिन्छ नि त प्रायः जस्तो। अनि एकजना अनिल भन्ने दाई जानुभएको थियो यो सोमा रहेछ, त्यो दाई पनि चिन्दिनँ फेरि म पर्सनली, फेसबुक फ्रेन्ड हो। अनि हामी चाहिँ त्यहाँ त्यसै स्ट्यान्डअप गरिरहँदाखेरि ल अन्त तपाईँ पनि ट्राई गर्नु नि यस्तोमा त भने, अन्त के रहेछ भने हेरेँ, अन्त फर्म चाहिँ अनलाइन भर्नु थियो, अनलाइन त त्यसै सुतेर पनि भरिहालिन्छ नि त, सुत्दै टिभी हेर्दै हेर्दै अनि त्यतिखेर त्यो एउटा अनलाइन फर्म भरेको बापक हामी यहाँ छौँ कि। त्यहाँदेखि त्यो फर्म भर्दाखेरि उसले हो मलाई सबसे फर्स्ट कल गर्ने त्यतिखेर, तपाईँ नेपाल आउनु पऱ्यो भनेर। मलाई नेपालबाट फर्स्ट नेपाल बोलाउने फर्स्ट
ओके, नेपाल बोलाउने।
एज असिस्टेन्ट डिरेक्टर बोलाएको, तर अब
कलै। त्यतिखेर फेरि गाडीभित्र को को थियो थाहा छ? म बिटी कान्छा पनि आएको थियो।
ए
हामी गाडीमा कसैको बिहेमा जाँदै थियौँ,
सो उसलाई र विश्वासलाई सँगै कलेक्टिभली मैले बोलाएको रहेछु।
ए
अनि बिटी कान्छा र म कसैको बिहेमा जाँदै थियौँ, अनि ठ्याक्क स्पिकरमै सुन्दै थियो, उसले फोन गर्यो, कस्तो ठेट नेपाली बोल्ने केटीको हो भनेर बिटी कान्छाले उताबाट मैले पठाएको थिएँ ऊ हो भनेर। त्यसरी चाहिँ त्यो डट्सहरू चाहिँ पछि कनेक्ट भयो कि। सो भगवान्ले जे पनि लेख्छ राम्रो गरी लेखिन्छ, जस्ट भरोसा।
बोलाउने नि उहाँ, अनि अहिले राख्ने रिजन सबैभन्दा ठुलो।
कस्तो राख्ने भने थोरै उहाँको घरमा बसेको छु राख्ने भने
नेपाल मेरो घर हो बिकी,
तपाईँ फेरि फर्किनुहुन्थ्यो होला नि त, बिहे गरेर यिनीहरू बस्ने वातावरण बनाउने।
जिस्केको हो उहाँ हो होइन,
अझ तपाईँ मलाई गाली गर्ने
नेपाल मेरो घर हो नि होइन? कस्तो
कस्तो राख्ने पनि उहाँ भने
होइन, रिजन लङ
नेपालले राखेको तिमीलाई।
जिस्केको हो, जिस्केको अँ
सबैभन्दा ठुलो अनि लङ रिजन दिने पनि त उहाँ हुनुभयो नि त, बोलाउनेदेखि लिएर।
हो होइन। यस्तो यस्तो भयो, हाम्रो बाटो एउटै पढ्न मिल्यो लास्टमा जाँदाखेरि, यस्तो गफ गर्दै जाँदाखेरि मेरो भिजन के छ उसको भिजन के छ सेम सेम भयो क्या। जस्तो उसले पनि मलाई यो यो गर्नु मन छ यार लाइफमा भन्ने भयो, अनि मैले पनि है मलाई पनि यस्तो यस्तो गर्नु मन छ, त्यो मन मिल्दै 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 गफ गर्दै जाँदै मिल्दै गयो। अनि त्यही नै हो सबसे ठुलो रिजन र अहिलेसम्म।
ओके, अरू
अब बिकीको केही न केही आउँछ होला।
यो सेगमेन्ट सकिएको छ, अब केही न केही आउँदैन।
ए हो, आएन।
अब लास्ट सेगमेन्ट छ, कमेन्टहरू कतिको रिड गर्नुहुन्छ आफ्नो सोसियल मिडियामा फोटो भिडियोजको
गरिन्छ।
म त गर्दिनँ, म त धेरै पोस्टै गर्दिनँ, म त धेरै पोस्टै गर्दिनँ।
तपाईँहरू? त्यसो भए अहिले रिड गरौँ, अहिले रिड गरौँ। ल ल, तपाईँ दुर्गा प्रसाईको छोरी हो?
मलाई त माथिभन्दा पनि तलको राम्रो, म कस्तो छु, कसले चाहिँ यो अर्काको फोटोमा मेरो आफ्नो फोटो हालेर चाहिँ म कस्तो छु लेख्छ नि यार, यो के लजिक चाहिँ के हो यो भाइको, म कस्तो
होइन, यस्तो होला, श्रद्धाजीको कमेन्टमा हाल्यो भने त अझ धेरैले हेर्लान् भनेर होला नि त,
कहाँ यो रिस्ता पठायो लमी जस्तै।
म मस्त छु रे।
मेरो बुढीको उसमा भनेर।
दुर्गा प्रसाईको छोरी, तर दुर्गा प्रसाईले उसलाई पुरै उयो गर्छ नि, छोरी भन्दै बस्छ।
हुन चाहिँ हामी रिलेटेड कहीँबाट पनि होइन होइन, उहाँ कहाँ अब उताको होइन, म त यहीँ काठमाडौँकै हो। तर मतलब हामी रिलेटेड छैनौँ, म छोरी होइन।
तर उयो गर्छन्। एकचोटि आमा कसम भन्ने सोमा आएको थियो नि त, अनि प्रसाई झापाको हो भने होइन झापाको म काठमाडौँमै जन्मेँ भने ए भने त्यहाँदेखि प्रसाई प्रसाई भन्ने चाहिँ दुईजना एकदम जुट्टी भइसकेको थियो त्यतिखेर।
ए ओके, ल
तर जस यो भाइ चाहिँ ह्यान्डसम रहेछ ल, फिल्टर हटाएर
म कस्तो छु?
ल अर्को हेरिदिउँ त।
आमा के हो।
विक्कीलाई केवल होस्टको रूपमा राख्दा सोमा मजा आउँदैन, त्यसैले उनलाई कमेडियनको रूपमा ल्याउनु पर्छ ताकि उनी स्टेजमा आएर दर्शकलाई वास्तविक मनोरञ्जन दिन सक्छ।
अनि होस्टको पैसा चाहिँ कसले दिन्छन् अनि?
देख्यौ देख्यौ,
होइन, होस्टको पैसा जोगिएन भने म त यता उता अग्रवाल पनि हो नि त, होइन र? के के हो, होस्टको पैसा जोगाउनु पर्दैन।
होस्टको पैसा जोगाउनुलाई।
अनि त्यो मनोरञ्जन चाहिँ कसले दिन्छ? वास्तविक मनोरञ्जन होइन, अब अरूले मनोरञ्जन होला, तपाईँलाई त वास्तविक मनोरञ्जन खोजिरहेको रहेछ नि त।
अरू केटाहरू चाहिँ किन? अब वास्तविक मनोरञ्जनको लागि चाहिँ हजुरहरूले कका के के हेर्नुपर्ने हुन्छ सेप्टेम्बर
यहाँ कहाँ
ए
4
गयो 19 गते?
सिधा सिधा राख सिधा।
होइन 19 गते। वास्तविक मनोरञ्जनको लागि चाहिँ हजुरले सेप्टेम्बर 4 भदौ 19मा हेर्नुहुन्छ, वास्तविक मनोरञ्जनै है फेरि यो चाहिँ
ल त्यही हो भन्ने अहिलेलाई।
होइन। तर होस्टको रूपमा प्रायः जस्तोले भन्छ होस्ट राम्रो छैन भने म आफै पनि भन्छु कि म राम्रो होस्ट होइन, म होस्टै राम्रो त के, म होस्टै होइन खासमा मटेरियल। तर एउटा के पनि हो भने एउटा आफ्नै टिम छ भने चाहिँ त्यो टिमको एउटा हिस्सा चाहिँ भइरहनुपर्छ, देखिरहेको चाहिँ उयो कमेडी च्याम्पियनको हाम्रो टोली छन्, दरबारको टोली हुन्छ, म पनि त्यो टोलीमा छु है, त्यो सामेल हुनु खोजे मात्रै हो होइन, नत्र त होस्टकै रूपमा त सजिना छन् नि। सो त्यही मात्रै हो।
ओके ल अब हेरौँ त।
ल
अबै
अब कता कता यस्तो
कता समाएको मेरो मान्छे सुजातालाई रे, कम्मरमा समातेको नि, कहाँ समाउनु?
धेरै कमेन्टहरू त अरू पनि थियो होला नि त, थिएन होला त, कति राम्री देखेँ कि तिनजनाहरू भन्ने थियो होला। म त हामीलाई सोध्नुभन्दा म हजुरलाई सोध्छु कि यही कमेन्ट चाहिँ किन भनेर।
सुजाता दिदीलाई कम्मरमा।
ए कमेन्ट चाहिँ किन मेरो मान्छे सुजाता भन्नुभएको रहेछ, उहाँको मान्छेलाई चित्त दुखेछ।
ओ अब कता कता समाएको मेरो मान्छे सुजातालाई, फेरि त्यहाँ हेर्नु 7वटा लाइक।
कति थियो के अरे भाइलेन्स भयो सुजाता माथि यो
अब नाम पनि राम्रो ब्लर गर्ने यर हबिबी देखिरहेको छ यहीँबाट।
कम्मरमा समातेको हबिबी सर।
गाडी छ प्रोफाइल
ठिक छ ल, राम्रो। अब यही हो, अब म त के उयो गर्नु न, श्रद्धाकै हो यो कल त।
टिकटक।
श्रद्धाको फल्ट।
कम्मरमा समातेको आन्सर के कमेन्ट होला?
के चाहिँ सुन्नु चाहनुहुन्छ कि तपाईँ चाहिँ खासमा अझै भनिसकेको थिएँ।
हजुर के भन्न चाहनुहुन्छ? यहाँ सोध्नु भएको रहेछ त्यही भएर मैले राख्दैन। ल के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सुजाता दिदीलाई मैले कम्मरमा समातेको अनि सजिनाले मलाई र सुजाता दिदीलाई समातेको।
अँ बास ल अर्को जाउँ त्यसो भए। ओके
ओ वाउ,
मिस्टर एसटीले के लेख? सेम गुराँस
सेम गुराँस नानी जस्तो देखेको छ त। म त्यति फेमस छैन नि, अलिक कम, अलिक कम।
फुल पनि मैले अर्कै राखेको छु कानमा, गुराँस होइन।
गुराँस छैन, फिल्टरको फुल। म कहाँ त्यति फेमस छु त sir? Correct your facts,
Mister ST
I'm less famous. कहाँ गुराँस नानी?
कहाँ तुम कहाँ मे होइन। ल अर्को पढाउँ त।
के हो दिदी, बिकी भेना रिसाएन भनेर त्यसरी जेपिटी नभन्नु है, फेरि भेना रिसायो भने फकाउन गाह्रो पर्ला।
कतिको गाह्रो पर्छ फकाउनलाई त।
ओ गड, बिकीलाई फकाउन चाहिँ एकदम गाह्रो पर्छ है। त्यो अघि सोध्नु भन्ने क्वेसन हो क्या यो?
ल अब भन्नु न त कति गाह्रो पर्छ, कसरी फकाउन पर्छ उहाँलाई? तपाईँ एकछिन नबोल्नु है।
उसको आइसक्यो कि यहाँसम्म। होइन, बिकी खास त्यति धेरै रिसाउँदै रिसाउँदैन, तर रिसायो भने उसलाई एक्लै छोडिदियो भने आफै मान्छ।
एक्लै छोडिदिनुपर्छ।
तर एक्लै छोड्न चाहिँ गाह्रो हुन्छ कि के गरेर बस्ने।
ल अब यहाँसम्म आएको कुरा पोख्नुहोस् अब तपाईँ।
होइन, त्यो के कुरा त, त्यो रिसायो भने चाहिँ मलाई त्यतिखेर नै चाहिँ उयो लाग्छ, 1-2 घन्टा चाहिँ आफै काम डाउन भएर आउने हो कि। त्यो हिट अफ the मोमेन्टमा फेरि फकाउनु खोज्दा झन् केही बोली पठाउला रिसमा होइन, बरु एकछिन शान्तिमा बस्ने हो, 2 घन्टा जस्तो शान्तिमा बसेर आफै चिल भइदियो।
तर अनि त्यो चिजमा चाहिँ हामी ठ्याक्कै उल्टा छौँ क्या होइन। म चाहिँ कस्तो छु भने केही भइहाल्यो भने मलाई चाहिँ अहिले नै सल्भ गर्नुपर्छ क्या, किनकि त्यो माइन्ड एट पिस नै हुँदैन क्या होइन। मलाई अहिले कुरा गर, बरु प्रब्लम हुने नि अहिले नै भन, म अहिले नै एक्सप्लेन गर्छु, सरी पनि अहिले नै भन्छु, अहिले नै सल्भ गरौँ हुन्छ कि। मलाई चाहिँ यस्तो इम्पेसेन्ट छु, तर ऊ चाहिँ
ए एकछिन 2 घन्टा मलाई छोडिदेऊ,
2 घन्टा शान्ति चाहिए मुझे। के हुन्छ।
त्यस पछाडि म आफै आउनेछु। ल
बिकीले मेकअप गर्न नि पैसा नदिँदो रहेछ आज थाहा भयो रे। ओ गड,
अब यसमा चाहिँ हाम्रो प्रतिक्रिया चाहिँ के हुनुपर्ने हो भन्नु?
बिकीले मेकअप गर्न नि पैसा नदिँदो रहेछ आज थाहा भयो।
के हुन पर्ने प्रतिक्रिया जे हुन्छ ल भन्नुहोस्।
मलाई मेकअप गर्नै पर्दैन के, म यसै राम्री छु।
अब मेकअप गर्ने पैसा अवश्य पनि चाँडै दिनेछु। जब ककाकिकी सेप्टेम्बर 4 भदौ 19 हजुरहरूले टिकट काटेर हेर्नुहुनेछ तब अभियसली फेरि हामी टिकट बाँड्नेवाला चाहिँ छैनौँ।
त्यसपछि मेकअप गर्ने पैसा दिन्छ उसले, तर म मेकअप नगरिकन पनि नेचुरल ब्युटी।
यस, सो अगर हजुरहरूले श्रद्धालाई मेकअप गरेको हेर्नु मन छ भने चाहिँ ककाकिकी सेप्टेम्बर 4 भदौ 19।
सुरुमा ककाकिकी हेर्नुहोस् हो।
हो,
कहिले पनि त्यो मेकअपको सामान हुन्छ नि केटीहरूलाई मनपर्ने त्यो कुराहरू उहाँले आफै लिएर आइदिनुहुन्छ कि आउनुहुन्न तपाईँको लागि?
म आउँदिनँ होला, सोध्नु आन्सर गर।
भन्नु न।
उसले आमा उसले लिएर आइदिन्छ, उसले एकदम सोच्दै नसोचेको सरप्राइजहरू लिएर आइदिन्छ,
म आफै लगाउँदिनँ, तर म आफै लगाउँदिनँ, तर ल्याइदिन्छु।
ए ल्याइदिनुहोस्।
सोच्दै नसो। एकचोटि एउटा
कति केटाहरू त ल्याइदिँदैन नि त, बरु आफै गएर ल्याऊ।
होइन होइन, म एकदम बिटिएसको फ्यान हो क्या होइन। अनि त्यसपछि मलाई जिमिन एकदम मनपर्छ क्या होइन। अनि त्यो फिडमा आइरहेको हुन्छ आइरहेको हुन्छ, अनि एक दिन ऱ्यान्डमली हेर न जिमिनले त यो पर्फ्युम लगाउँदो रहेछ भनेर भनेको, कहाँ गएर अस्ट्रेलियाबाट मलाई जिमिनको पर्फ्युम लिएर आइदिएछ कि।
ओ वाउ सो स्विट। ओहो के चाहियो त होइन यति भए।
होइन, यस्तो हुन्छ, त्यो सानो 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 कुरा पनि होइन, हुनु त अब धेरै ठुलै कुरा होला होइन, तर पनि अब एभ्री डे गरिबस्ने कुरा होइन नि त। यो मन परेको कुराहरू चाहिँ सकिनसम्म चाहिँ गरिहाल्नुपर्छ जस्तो लाग्छ कि याद हो भोलि प्ल्याटै के भइदिएला होइन लाइफ।
अँ
मलाई चाहिँ त्यो लाग्छ कि सकेसम्मको आफ्नो उयोमा भएको कुरा चाहिँ सकिन्छ भने चाहिँ गर्नु।
त्यही भएर
जस्तो कहीँ जानु मन छ कि खान मन छहरू भन्छ। मलाई चाहिँ मेन चाहिँ फेरि खाना हो कि, खानामा चाहिँ कहिले कम्प्रोमाइज चाहिँ गर्नुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ कहिले पनि के त्यो खानामा चाहिँ। सो त्यो कुराहरू चाहिँ किनभने लाइफ प्रिडिक्टेबलै होइन नि, लाइफ त कुखुरा जस्तो त हो हामी होइन, कुखुरा जस्तो त कुन कुखुरा कसरी मर्छ थाहा नै हुँदैन नि, कसैले काटेर मार्छ कि कोही रोग
कसरी मलाई एक्सप्लेन गर्नु।
के भन्छ?
गयो। मलाई त हाम्रो लाइफहरू त कुखुराको जस्तो लाग्छ कि लाइफ होइन त।
ब्रोइलर कुखुरा। ल, यसलाई एक्सप्लेन गरौँ त मजाले।
होइन होइन होइन, म तिमी होइन।
होइन, यो इन्ट्रेस्ट कुखुरा जस्तो लाग्यो भन्नुभयो कि इन्ट्रेस्टिङ लाग्यो कि को कसरी मर्छ।
कोही बस्तीमा जन्मेको कुखुरा अलिक लामो बाँचिन्छन् होइन, बस्तीमा पालेको बस्तीको खानाहरू, पोल्ट्रीमा पालेको कुखुरा सहरहरूमा बस्ने अलिक कम बाँचिन्छ नि हेल्थ हाइजिनले
ए भगवान्,
खुट्टामा थिग्रिन सक्दैनन्, भक्लक्क ढल्छन्।
गर्दा होइन। भक्लन तर त्यो कुखुरा नै जस्तो भयो कि अब त्यो कुखुराले म पछि गएर अलिक ठुलो भएर राम्रो खोरमा बस्छु भन्ने जस्तै हो कि त्यो बेला। अब यो हुनु चाहिँ कस्तो एमेच्योर स्टेटमेन्ट हो, तर पनि
मलाई भन्न मन लागेको छ होइन, जस्तो त्यो अब जिमिनको पर्फ्युम लिएर आइदियो बिटिएसको हो भन्ने त्यो एकदम म मटेरियलिस्टिक भयो जस्तो सुन्ला होइन, तर कस्तो भने he was listening भन्ने हो नि त पोइन्ट होइन। हामी एकचोटि हामी दुबई गएको थियौँ होइन, अनि त्यसपछि त्यो जो मलोन भन्नेको पर्फ्युम हो होइन, अनि त्यसपछि हामी यत्तिकै सोरुममा छिर्यो, अनि बिकी हेर न यो जिमिनको पर्फ्युम भनेर देखाएको थिएँ मैले।
नोटिस गर्नुभयो।
भयो ऱ्यान्डमली गयो सक्यो फर्क्यो, त्यसपछि त्यसको केही कुरा पनि भएको होइन। म उसलाई बिटिएस भनेर बदर पनि गर्दिनँ, म आफैसँग राख्छु होइन। कहाँबाट ऊ त अस्ट्रेलियाबाट गएर आउँदा त्यो लिएर आइदिएछ, मतलब उसले त्यो सुनेको हो नि त होइन, मैले मलाई चाहियो भनेर भने होइन नि त, उसले कुन बेला कुन पोइन्टमा सुन्यो, कहाँ देख्यो, कहाँबाट लिएर आयो, त्यो चाहिँ बेटर हो नि त।
नोटिस गर्नुभयो, याद राख्नुभयो।
अनि अघि रोमान्टिक छ कि छैन? रोमान्टिक छुइनँ रहेछ त म।
सुपर, खत्रै।
अनि
ओके,
ल नेक्स्ट गालीमा जाउँ। यसलाई कमेन्टै त भन्नु मिलेन होला नि त अब।
ओ प्लिज, होइन केही राम्रा पनि हुन्छन् नि। ल
बालेन दाईलाई नि बोलाउँ न डाइरेक्टर दिदी अरे।
सो मारे
ओ गड, बालेन दाइ,
यिनीहरूको फोटोसँग चाहिँ के रिलेभेन्ट छ?
होइन, तपाईँहरूले
यो मेरो टिकटक भिडियो हो के,
ए
फोटोको राख्नु भएको थियो के, भिडियो हो के तपाईँहरूले राख्नु भएको थियो नि त, ब्याकग्राउन्ड भनौँ।
टिकटक भिडियोको हो क्या यो, हाम्रो रिहर्सलको भिडियो थियो नि।
केटा फेरि कस्तो सेक्सी रहेछ स्विमिङ पुलमा फेरि नाङ्गै भएर।
कसैलाई हेर्दिनँ अरे लास्टमा, केटाकेटी कसैलाई नछोड्ने।
म त विकीलाई के भन्नु,
मलाई त्यस्तो भेदभाव छैन मलाई।
बालेन सर आउनुहुन्न, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिले एकदम देश बनाउनमा बिजी हुनुहुन्छ। जब उहाँलाई अलिकति ब्रेक चाहिन्छ हामीले कल गरिरहेको हुन्छौँ, उहाँ आइदिनुहुन्छ होला भन्ने आश छिटै कमेडी दरबारमा।
हामीले नबोलाएर नआएको जस्तो के ऊ पनि कहिले बोलाउने हो र, एकदम बालेन सर चाहिँ रेडी छ कमेडी दरबारमा आउन, हामीले चाहिँ फोन नगरेको जस्तो कि क्वेसन नै कहिले बोलाउने भन्छन्।
होइन बोलाएको कहिले बोलाउँछ र बालेन दाइले बोलाउनु न डिरेक्टर दिदी।
डिरेक्टर दिदी अब झन् प्रेसर थप्यो, फोन एकचोटि गर्नुहुन्थ्यो भने अब कतिचोटि गर्नुपर्ने भयो।
त्यही त, ऊ चाहिँ रेडी छ है बालेन आउनलाई भने।
यो भिडियोको थ्रुबाट म भन्न चाहेँ हाम्रो अडियन्स जतिजनाले पनि हेर्नुहुन्छ, प्लिज बालेन सरलाई कमेडी दरबार जानु भनेर प्रेसर दिनु पर्यो अडियन्सलाई उल्टा।
माथि केटाहरूको हेर्नु अनुहार आम्मा आम्मा होस उडेर। तर हाम्रो केटाहरू हेर्नु है, रक्सी सक्सी चाहिँ खाँदैनन् है फेरि, सबजनाको जुसहरू हेर्नु होइन, यो पिक्चरलाई हेर्नु, ऊ हेर्नु, उयो के भन्छ सिडी दाई बुढीको वालपेपर, यस्तो संस्कारी छ हाम्रो संस्कारी टिम छ है फेरि हाम्रो चाहिँ।
बुढीको वालपेपर। मेरो चाहिँ जे होपको रहेछ के, जे हो बिटिएसकै छ,
के छ तपाईँको वालपेपर? ए विकीजीको के छ वालपेपर?
म त वालपेपरै लगाउँदिनँ, मेरो त के होला, मेरो त वालपेपरै, मलाई त त्यस्तो केही उयो नै हुँदैन।
उसको वालपेपरै छैन।
यी यस्तो को हो यो
रिस नाकको टुप्पोमा भन्दा नि अनुहारमा नै देखियो दाइको।
रिस नाकको टुप्पोमा भन्दा नि अनुहारमा नै देखियो दाइको रे।
के भने हो यो?
तिम्रो रिस नाकको टुप्पो
मौरी बस्यो अङ्गुरको झुप्पोमा मायालुको भन्ने गीतको टिकटक रहेछ के।
त्यो गीत थियो यो? ए
रिस हे नाकको टुप्पोमा भन्ने गीत थियो।
ए यो सुभाष भाइ रहेछ, यो भाइलाई त म त
ए ए हाम्रो स्पटको भाइ हो के, कबीर दरबारको ककाकिकीमा पनि छ
यो मुभीमा पनि छ यो भाइ,
नाकको टुप्पोमा भन्दा नि अनुहारमै रिस अरे भनेपछि स्पोर्टमा पनि रिस देखाइन्छ।
भाइ अब
भनेपछि
स्पोर्टमा घरको रिस घरमा देखाउन नसकेर स्पोर्टमा आएर हो तपाईँ रिस देखाउने, टिममा हो।
सुभाषदेखिलाई रिस देखाएको रहेछ क्या उसले। सुभाष भाइ साँच्ची ठेर रिस नाकको टुप्पोमा भन्दा नि अनुहारमा नै देखियो दाइको रे। यो भाइले अगाडि आएर त्यति बोल्दा एक शब्द बोल्दैन अगाडि, यहाँ कमेन्ट हेर त।
हेर्नु त कति रहेछ उहाँ प्रेसर।
तर राम्रो बिचरा भाइ, म एकदम सुभाषै हो होइन, सुभाष भाइ हो एकदम। ऊ उहाँ चाहिँ फेरि स्पोर्टको भाइ पनि होइन, स्पोर्टको भन्नु पनि मिल्दैन, कलेज पढ्ने भाइ हो। दाइ मलाई कमेडी दरबारमा के मलाई साँच्चीमै के गर्नु छ भनेर एकदम अफिस आइबस्ने। अन्त ल अन्त एकैचोटि चाहिँ अब म पनि केही त दिन सक्दिनँ, अब अहिले स्पटको जस्तो एउटा स्पटको पनि होइन, त्यहाँ हेल्पिङ काम गर भनेर त्यहाँदेखि अहिले मुभीमा पनि अस्ति लगेर मुभीमा पनि गराएँ।
कका किकीमा पनि छ, अनि हाम्रो हेमराज बिसी दाइले यी प्रकार खिच्दै हुनुहुन्छ त्यसमा पनि छ।
अन्त हेमराज बिसी दाईकोमा पनि गरिरहेछन्। अनि मैले अब यसरी यसरी नै हो भनेर चाहिँ राखेँ। अब यो भाइलाई स्पटकै भन्नु चाहिँ मिल्दैन, केही गर्छु भन्ने खालको भाइ चाहिँ छ।
ओके, ल अर्को जाउँ। रिसको कुरा अघि भएकै छ, त्यही पनि
From here we can understand you don't like original face of Vicky.
AI गर्नुभएको थियो कि हेर्नु त, त्यो बेला।
Wow.
लिभाइसको पनि लोभी भइसकेको छ।
Only has lobbies.
के हो, ओरिजिनल फेस मनपर्छ कि मन पर्दैन? कस्तो लाग्छ विक्कीजी तपाईँलाई ओरिजिनल फेस उहाँको?
यो एआई आउनुभन्दा धेरै अगाडि बिहा भयो नि हाम्रो।
होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँले यस्तो लुक दिएर बसिसक्नुभयो?
त्यही त हो, क्युट त उहाँलाई पनि लाग्छ नि, अर्कै के भन।
क्युट पायो।
अर्कै केही भन्नु, अर्कै केही भन्नु ल।
अर्को अब तारिफ गर्नु पर्दाखेरि होइन, विकीको एकदम राम्रो चिज चाहिँ मैले विकी जति मेहनती मान्छे लाइफमा देखेको छैन साँच्चै।
फेसको कुरा भइरहेछ, तपाईँ मेहनतमा नजानु न।
त्यही मतलब फेस चाहिँ छैन तर मान्छे चाहिँ मेहनती छ।
होइन, यस्तो हो नि त फेस, होइन म फेसमा आउँदैछु कि, जस्तो मान्छेको गुण हो नि त म्याटर गर्ने लास्टमा होइन। विकीको जति इन्टेन्सन, विकीको जति एम्बिसन, विकीको जति हार्डवर्क मैले आजसम्म कसैले पनि गरेको देखेको छैन क्या। एन्ड म उसलाई जहिले पनि तिमी काम गरिराख्दा मलाई तिमी कस्तो मनपर्छ कि भनेर भन्छु। So passionate about working, so hard working. त्यो कारणले
अनुहार चाहिँ भने
अनुहार भन्नु के,
गर्दाखेरि पनि फेस कस्तो छ कस्तो छैन म्याटरै गर्दैन, तर अनुहार पनि राम्रो छ कि।
ए
ओ गड,
केटीहरूलाई त झन् तारिफ कति सुन्न मन लाग्छ।
हो के उहाँ त स्वयं अप्सरा, दर्पण छाया 2 मा यस्तो अब्बल नायिका, प्रेम गीत 3 मा अब्बल नायिका,
ल तपाईँ गरिदिनुहोस् न त अब।
टु हो विकी।
ए 2 मा अब्बल नायिका, उहाँको त बखान गरेर साध्यै छैन होइन। के के भन्नुहुन्छ?
अझै जाओस् न, सुन्दैछु म।
प्रेम गीत 2 र दर्पण छाया 2 चलिदिएको भए अहिले उहाँ जेरी अन टपमा पनि हुनुहुन्थ्यो। होइन, राम्रो राम्रो। म फेसियल भन्दा पनि अब फेस त अभियसली राम्री नै छ होइन, तर पनि कम्प्याटिबिलिटी हो उसले भने जस्तै हो होइन। म पनि त्यो एक्सटर्नल फिचर्समा चाहिँ म धेरै मान्छे पर्सनालिटी चाहिँ राम्रो हुनुपर्छ भन्छु है म फेरि होइन। फेस चाहिँ भए पनि मान्छेको पर्सनालिटी, बोल्ने ढङ्ग होइन, बस्ने ढङ्ग, एटलिस्ट एउटा उयो गर्दा मान्छेको पर्सनालिटी चाहिँ, कोही मान्छे राम्रै हुन्छ तर त्यो बोल्दै फेरि प्याट्टै कस्तो हो घिनलाग्दो सुनिदिन्छ नि होइन त्यो।
ए भगवान्, विकी यस्तो चिज भन्नुहुन्न मिडियामा।
होइन मिडिया होइन, त्यो मेरो पोइन्ट अफ भ्यू हो नि त होइन। तर त्यो मान्छेको पर्सनालिटी चाहिँ एकदम म्याटर गर्छ जस्तो लाग्छ कि मलाई। जस्तो बोल्दाखेरि the way you speak, the way you sit होइन, त्यो सबै कुराहरूले चाहिँ पर्सनालिटी वाइज चाहिँ एकदमै राम्रो नै लाग्छ कि मलाई त। यति नै हो हजुर, अर्को गालीमा जाउँ
त्यस्तो गाली पनि छैन ल।
होइन।
श्रीमतीको हातमा हात नमिलाऊ केटा हो, लाइफ ड्यामेज होला फेरि।
के भन्नुहुन्छ विक्कीजी?
कति राम्रो देखेको यो जोडी भन्ने पनि कमेन्ट त ढुक्कै थियो होला यो फोटोमा होइन त?
होइन, तपाईँहरूले यो भिडियोभरि हातमा हात दिएकै मात्र रहेछ क्या, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा, अनि यस्तै यस्तै खालका कमेन्टहरू धेरै थिए,
यो दुबईको ट्राभल भिडियो, दुबईको
ए
त्यसमध्ये मैले यो लिएँ। तपाईँ कमेन्ट लिएसँग नजानु न, कमेन्ट गर्नु भएको छ यसमा भन्नु राय राख्नु।
लभ रियाक्ट पनि दिएको रहेछ दुईजनाले हो भने।
ऊ पीडित पीडित दुईजनाले लाइफ ड्यामेज भएको।
पीडित म चाहिँ तपाईँको बिहे भएर एउटा फर्स्ट पडकास्ट चाहिँ हामीसँग हुनुपर्छ है हजुरको एकचोटि, त्यहाँदेखि फेरि म पनि सोध्नेछु हजुरलाई। अब लाइफ ड्यामेज भन्ने कुरा अब यस्तो हो,
तर तपाईँहरूको लाइफ त खतरा राम्रो भयो नि त, हातमा हात भएर।
मान्छे आफ्नो लाइफ पार्टनरले आफ्नो लाइफ कस्तो हुन्छ धेरै कुरामा परिमार्जित गर्छन् जस्तो लाग्छ कि, उयोहरू प्रिडिक्ट गर्छन्। मैले यस्तो मान्छे पनि देखेँ जो बिहेपछि बर्बाद भइसकेको छ कि, बिहे कस्तो राम्रो मान्छे थियो यार, बिहेपछि के भयो भयो भन्ने पनि देखेको छु। कतिजना यस्तो पनि देखेको छु बिहे कस्तो फाप्यो है, बिहेपछि कस्तो भयो पनि देखेको छु कि। सो यदि कसैले आफ्नो लाइफ पार्टनर चुज गर्दैछ भने चाहिँ क्षणिकको मात्रै नभएर एकदम लङ टर्म हेर्नु, किनभने त्यसले एउटा डिफ्रेन्ट लाइफ बनाउन सकिन्छ कि। एउटा मान्छे बर्बाद पनि हुन सकिन्छ, एउटा मान्छे उयो पनि हुन सकिन्छ कि। सो एकदमै लाइफ पार्टनर भनेको कुरा आमा पछि आउने कुरा हो कि। त्यो लाइफमा सबसे दुईवटा ठुलो सम्बन्ध भनेको एउटा आमा हो, एउटा वाइफ हो जस्तो लाग्छ कि। आमा पछि आउने चाहिँ वाइफ हो कि। सो त्यो आमा पछि आउने रिलेसनसिप चाहिँ आमाहरू हामी सेलेक्ट गर्नु सक्थेन होला कि बरु होइन, हामीले एकदम राम्रो पाउँछन्, हाम्रो फ्यामिली हामीले सेलेक्ट गर्नु सकिँदैन नि त्यो लेखेर। तर अब आउने फ्यामिली चाहिँ हामीले सेलेक्ट गर्ने हो कि होइन, त्यो चाहिँ हाम्रो हातमा हुन्छ कि। त्यो हाम्रो हातमा भएको फ्यामिली चाहिँ राम्रो सेलेक्ट गर्नुपर्छ कि।
आफ्नो सेलेक्सनमा कतिको प्राउड फिल हुन्छ?
राम्रो छ। म त एकदम भगवान्लाई पनि thank you भन्छु कि, किनभने कोही बेला त यस्तो हुन्छ नि त, फर्स्ट फर्स्टमा राम्रो देखिन्छ तर बिहे भएपछि कुराहरू त अर्कै टर्न आउट हुँदै जान्छ नि त। तर भगवान्को कृपाले अहिलेसम्म चाहिँ मतलब राम्रो नै भएको छ, भगवान्को कृपाले चाहिँ सब भइ नै रहेछ जस्तो लाग्छ कि।
टचवुड।
टचवुड यो वुडे होइन। सो यस
ल कस्तो राम्रो। अर्कोमा जाउँ।
दाइजोमा पाएको डाइरेक्ट तपाईँलाई त म त भगवान्
दाइजो दाइजोमा पाएको डिरेक्टर, दाइजोमा कसरी डिरेक्टर पाउँछ हौ?
अरे
बाहिर
कि तपाईँ त्यो टिभी अफ गरेर मुखमा प्याच प्याच भन्नु तपाईँले गाली गर्ने सबै चिजहरू।
बिबाह गर्छ
दाइजोमा पाएको डिरेक्टर
होइन, यो कमेन्ट रहेछ नि त। हेर्नु त, मैले गरेको नि होइन 2000 होइन 23मा।
23 को अगस्त 19।
अब मैले त्यति बेला यहाँ आउनुहुन्छ भनेर कमेन्ट त गरेर राखिनँ होला।
यो दाइजोमा हामीले एक अर्कालाई दाइजोमा धेरै कुराहरू दिएको छौँ।
दाइजोमा
हाम्रो किस्मत पनि हामी दाइजोमा लेखिरहेछौँ।
वाह वाह।
त्यही हो, भगवान्कोबाट हामीले दाइजो मागिरहेछौँ कि हामीले भगवान्कोबाट दाइजो मागिरहेछौँ। हामीलाई दाइजोमा यो चाहिन्छ है, त्यसको सट्टामा हामी यति काम गर्छौँ भनेर त्यो दाइजो चाहिँ भगवान्ले टाइम टाइममा दिइरहेछौँ कि।
ओ दाइजो लिनु र दिनु पाप हो,
यस,
क्राइम, लिनु हुँदैन।
अर्को गालीतिर जाउँ। Two sister in one frame. Thank you हजुरलाई उत्कृष्ट छनौटहरूको लागि। म हजुरलाई एकचोटि प्रिमियरमा पनि एकदम स्पेसल मेन्सन गर्नेवाला छु।
टु सिस्टर रे अन्त के त सिस्टर ब्रदर सबै
के चाहिँ भन्नुपर्ने, म तपाईँ भन्नु, म त्यही भन्ने के, म रियल मैले पढेँ अरे यो, ल मैले पढेँ यो comment, two sister in one frame. अब मैले भन्नु चाहिँ के हो खासमा?
अब के भन्ने भन्नु,
होइन के हो त, सिस्टर ब्रदर सबै।
कपाल थाम्नु भयो त त्यस पछाडि। अनि
हेर्नु त्यतिखेर कति 2003, 3 वर्षमा त्यति थियो।
23मा त्यत्रो रहेछ।
अघि भन्नुहुँदैछ नि कति भयो कपाल पार्नु भएको, 3 वर्षमा त्यति थियो, अहिले यत्रो भयो।
24, 25, 3 years.
कस्तो क्युट देखाएर रहेछ क्या त्यहाँ फेरि है।
कसो त्यहाँनिर हुने, यहाँ चाहिँ छैन भने कस्तो
तपाईँले मलाई गाली गरिराख्नु भएको छ अघिदेखि, त्यही भएर नो,
कस्तो क्युट देखाएको छ त्यहाँनिर अरे।
बिचरा उसले गाली गरेको होइन, माइन्ड नगर्नु होला फेरि।
म त गरिसकेँ।
म यस्तै thank you brother. उसको चाहिँ अलिक राम्रो राजु थापा हो, राजु दाई thank you,
राजु थापा। Yes,
okay, so यही थियो हाम्रो अन्तिम सेगमेन्ट पनि। अब अन्तिम सेगमेन्टसँगै हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ। धेरै लामो पनि हेर्न चाहनुहुन्न अडियन्सले।
thank you, thank you. हो thank you,
सो आइदिनु भयो समयको लागि दुवैजनालाई विशेष विशेष
thank you,
बोलाइदिनु भयो,
धन्यवाद। ककाकिकीको लागि अहिलेदेखि नै धेरै धेरै शुभकामना।
thank you.
thank you, thank you.
अन्तिममा जाँदा जाँदै ककाकिकी विशेष के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदाखेरि फर्स्टमा त उहाँलाई बिकीले जे भने माइन्ड नगर्नु, यस्तै हो भन्न चाहन्छु।
ए होइन, म पनि
अनि सेकेन्डली ककाकिकी हामी दुईजनाले संयुक्त रूपमा गरेको फर्स्ट फिल्म हो होइन, त्यो कारणले गर्दाखेरि एकदम मनदेखि गरेका छौँ, मेहनत पनि एकदम धेरै गरेका छौँ। भदौ 19 गते सेप्टेम्बर 4मा आउँदैछ, हजुरलाई थाहै छ, हजुर आइहाल्नुहुन्छ। दर्शकलाई पनि प्लिज हेर्नुहोला, हाम्रो अग्रजहरूको सम्मानको लागि पनि हेर्नुहोला, हाम्रो मेहनतको लागि, एन्टरटेनमेन्टको लागि पनि हेर्नुहोला भन्न चाहन्छु।
मैले चाहिँ उहाँले भनेको जस्तै हामीले धेरै मेहनत गरेको छ हेरिदिनु भनेर चाहिँ भन्दिनँ। हाम्रो मेहनतसँग तपाईँलाई के खाँचो होइन?
म चाहिँ भन्छु
होइन, हामीले मेहनत गऱ्यो भन्दैन किन हेर्नु पऱ्यो त होइन?
एन्टरटेनमेन्टको लागि हेर्नुहोला।
हामीले मेहनत गर्दा त तपाईँले ओहे तपाईँहरूले त फिल्म बनाउनै पर्छ है भनेर तपाईँहरूले पुस गरेको पनि होइन होइन? हामीले बनाएको छौँ मुभी, यो मुभी एन्टरटेनिङ छ होइन, कसरी पनि एन्टरटेनिङ छ भने तपाईँले ककाकिकी के नै हेर्नु भने तपाईँको 2.5 घन्टा त्यो हलभित्र एन्टरटेनमेन्ट हुन्छ भन्ने हाम्रो भरोसा छ। एक्लै गएर हेर्नु फर्स्टमा, बरु टिकटमा पैसा धेरै खर्च नगर्नु अरे, एक्लै गएर हेर्नु, तपाईँले मन पऱ्यो भने चाहिँ तर 10 जना लिएर जानु है, तर चाहिँ 10 जना लिएर जानु, त्यो चाहिँ मात्रै भन्छु ल।
रिकमेन्ड चाहिँ गर्नु। ओके, हस्, सबैजनाले 10-10 जना लिएर जाने वातावरण पनि मिलोस्, तपाईँलाई मन पर्योस्,
फर्स्टमा एक्लै जानु हेर्नु होइन, फर्स्टमा एक्लै जानु ल, पैसा धेरै खर्च न, एक्लै जानु हेर्नु, मन पऱ्यो भने 10 जना लिएर जानु, त्यो चाहिँ फेरि ग्यारेन्टी गर्नु पऱ्यो।
ग्यारेन्टी म दिन्छु। ओके, टिकट अब बुकिङ छिटै पनि हुनेछ होइन?
छिटै खुल्छ अब।
छिटै हुन्छ।
ओके, हस्, फेरि पनि thank you.